साझा मञ्च, जन जनको आवाज।
बंगलादेशको घटनाले हाम्रो यो दक्षिण एसियाली राष्ट्र र हाम्रो देश नेपाल लगायत हाम्रो विभिन्न यो देशहरूलाई एउटा कस्तो सन्देश दियो होला भन्ने यो जुन घटनाबारे हामीले अहिले हेर्नुपर्दा, हामीले यसबारेमा यसो विचार गर्नुपर्दा हामीलाई के लाग्छ भने कुनै पनि शक्तिशाली राष्ट्र अथवा कुनै पनि शक्तिशाली हाम्रो देशकै भनौँ पार्टीहरू र शक्तिशाली व्यक्तिहरूले कुनै पनि आफ्नो सत्ता र मोहमा हुँदाखेरि आफूले कसैलाई पनि तानाशाहिक व्यवहार र अरूलाई सानो सम्झिनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ यो घटनाले सिकाएको जस्तो मलाई लाग्दछ। किनभने त्यहाँ चाहिँ 1971 सालमा चाहिँ नि पाकिस्तानबाट छुट्टिएर एउटा बङ्गलादेश एउटा राजनीतिक त्यो तानाशाही र धर्मको द्वन्द्वको कारणले गर्दा विभाजित भएको देश थियो। आज त्यहाँनिर त्यस देशमा चाहिँ जुन लडाइँमा लड्ने सैनिक जवानहरूको परिवारलाई चाहिँ नि अहिले 30% चाहिँ नि आरक्षण दिने व्यवस्था जुन त्यति बेलादेखि लागू गरियो, अहिलेसम्म पनि त्यो व्यवस्था लागू हुँदै हुँदै आउँदाखेरि त्यहाँ चाहिँ जो राजनीतिक पहुँच भएका जुन अहिले सत्ताधारी शेख हसिनाको जुन वंशले जति बेलादेखि त्यो चाहिँ नि राज्य गर्दै आएको थियो, अहिले यिनका नातागाता यिनका परिवारहरूको मात्रै आइस्ट्यान्ड र त्यो सरकारी जागिर र ओहदामा हस्तक्षेप भएको देखियो। त्यसले गर्दा विगतदेखि चाहिँ नि त्यहाँका जुन पिछाडिएका वर्ग, जुन गरिबका छोराछोरीहरू अहिले पनि सरकारी जागिरमा कहिले पनि अवसर पाएन। आज त्यही विषयलाई लिएर उनीहरूले चाहिँ नि एउटा चाहिँ नि शेख हसिनासँग चाहिँ नि ऊ चाहिँ नि प्रधानमन्त्री हुँदा उनीहरूले विद्यार्थीहरूले माग राखे। आज त्यो मागलाई उनीहरूले चाहिँ यी विद्यार्थीहरूले गरेको माग जायज छैन, यी आतङ्ककारी हो भन्ने एउटा चाहिँ नि घोषणा गरेर चाहिँ नि उहाँहरूले चाहिँ नि उनीहरूको मागलाई कहिले पनि सम्बोधन गरिएन। उहाँले आफ्नो सत्ताको दम्भ र आफूले एउटा विजय हासिल गरेको जुन बहुमतको सरकारको एउटा दम्भ देखाएर चाहिँ नि उहाँले चाहिँ नि उहाँहरूलाई अदालतबाट पनि उहाँको फैसलामा चाहिँ नि विद्यार्थीहरूको मागलाई त्यो चाहिँ नि जायज नभएर उहाँहरूलाई हराइदिनु भयो। आज विद्यार्थीहरूको सानो आन्दोलनबाट एक महिनासम्म आन्दोलन जारी रहँदाखेरि त्यहाँ सयौँ विद्यार्थीहरूको चाहिँ नि मृत्यु भयो। उहाँहरूले शहीद जाजती प्राप्त गरे तापनि उनीहरूले छोडेनन्। आज त्यो नछोड्दाखेरि त्यस्तो शक्तिको दम्बा लिएर बसेको शेख हसिनालाई पनि आज विद्यार्थी आन्दोलनले महिनौपछि चाहिँ आफ्नो देश छोडेर अरूको देशमा शरण लिने बाध्य परायो। जाकि आफ्नो दुई शब्द जनताको लागि म सम्बोधन गर्छु भन्ने मौका पनि उनीहरूलाई दिएनन्। त्यस्तो अवस्था आयो। भोलि त्यस्तै गरेर हाम्रो देशमा पनि, हाम्रो देश नेपाल बहुजाति, बहुधर्म, बहुसंस्कृति, विभिन्न जात जाति भएको देश हो। यहाँ पनि धेरै ऊ छ, हाम्रो देशमा पनि जात जाति, धर्म, संस्कृति, संस्कारहरू धेरै छन् र तिनलाई पनि हामीले हाम्रो देशका अहिले भएका नेताहरूले सही सम्बोधन गरेर तिनलाई पनि एउटा हामी चाहिँ नि समान दृष्टिकोणले हामी सबै बराबर, हामी सबै एकै नासका, हामी एउटै धरतीका पुत्र हौँ भनेर सबैलाई समान दृष्टिकोणले हेरिएन भने त्यो अवस्था नेपालमा आउन सकिन्न भन्न सकिँदैन। किनभने यो चाँडै नै आउनेवाला, चाँडै नै यस्तो हुने खालको स्थिति हाम्रो देशमा पनि भइसकेको छ। किनभने हाम्रो देश चाहिँ नि एउटा हिन्दू राष्ट्र भएर अहिले यहाँ हाम्रो कतिपय साथीहरूको भनाइ छ हाम्रो देश हिन्दू राष्ट्र हो, हाम्रो हिन्दूको बढी पहिचान छ, 81% हाम्रो देश हिन्दू भएको देश, हिन्दू राष्ट्र कायम गर्नुपर्छ। हाम्रो संविधानमा चाहिँ नि हाम्रो देशमा धर्मनिरपेक्ष लेखे पनि अब यो खारेज गर्नुपर्छ, हिन्दू राष्ट्र माग गरेर यहाँ मान्छेहरू आन्दोलन गर्न थालिसके। तर म हिन्दूकै छोरा भए पनि, म हिन्दूकै एउटा व्यक्ति भए पनि, म हिन्दूकै संस्कार अनुसार जन्मिया छु, त्यही अनुसार हिँडेको छु, तर पनि मैले के भनिरहेको छु भने सबै धर्म संस्कृतिलाई समान दृष्टिकोणले हेर्नुपर्छ। कसैले कसैलाई सानो ठुलो भेदभाव यस्तो मान्छे राख्नुहुन्न भन्ने मेरो चाहिँ नि धारणा छ। त्यसले गर्दाखेरि हाम्रो देश सुशान्ति र सबैशील भएर जाओस्, विकासमुख होस् र कसैले कसैलाई भेदभाव गर्ने त्यस्तो खालको धारणाहरू नआओस् भन्ने भावना राख्दै हामी हिन्दूले मुस्लिमलाई विभेद नगरौँ, बुद्धिस्टलाई विभेद नगरौँ, सबै धर्म बराबर हो, धर्ममा आफ्नो आफ्नो आस्था छ, कसैले कसैलाई भेदभाव नगरौँ। त्यस्तो स्थिति परिस्थिति हाम्रो देशमा कहिले पनि नहोस्, हाम्रो देश समृद्धि होस्, हामी सबै सुखी हौँ भन्ने भावना चाहिँ नि मेरो मनमा छ। त्यस्तै होस् भन्ने चाहना पनि राख्छु। अहिले भइरहेका हाम्रा राजनीतिक दलका नेताहरूले अहिले पनि देख्दैछु, अहिले भर्खरै हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओली हुनुभयो, उहाँले पनि अहिले बहुमतको सरकारको दम्म देखाएर राम्रो काम गरिरहेको। अहिले कुलमान घिसिङज्यूलाई चाहिँ अहिले चाहिँ विभिन्न लान्छना लाएर निकाल्न खोज्दै हुनुहुन्छ। हाम्रो देश हिजोको अँध्यारो परिस्थितिबाट उज्यालोमा ल्याउने उहाँको ठुलो भूमिका थियो भन्ने कुरा मलाई लागिरहेछ। होला अब हाम्रो राजनीतिक हिसाबले त मान्छेले उहाँलाई अब अहिले यहाँ जति पनि देखिन्छ कामलाई कदर गरिन्न, पार्टीलाई कदर गरेर राम्रो कुरालाई पनि नराम्रो भन्न थाल्छन्। त्यसले गर्दाखेरि चाहिँ यस्तोतिर नजाओस्, एउटा शक्तिको दम्भ कसैले नगरून् र सबैलाई सम्मान गरेर आफ्नो देशको सानो सानो जुन अहिले आइरहेको मागहरूलाई पनि सम्बोधन गरेर देशलाई चाहिँ समृद्धितिर लानेतिर चाहिँ हाम्रा देशका राजनीतिक दलका नेताहरू, हाम्रा बुद्धिजीवी होइन, विभिन्न धर्मका धर्मावलम्बीहरू छन्, सबैहरूले यसबारेमा सोचुन् र सचेत भएर जाउन् भन्ने भावना राख्दै मेरो भनाइलाई चाहिँ यहाँ टुङ्ग्याउनुभन्दा अगाडि म यस मिडिया प्रणालीका सम्पूर्ण परिवार लगायत विशेष गरी अग्निप्रसाद भट्टराईज्यूलाई यस कार्यक्रममा आएर मलाई दुई शब्द बोल्ने एउटा मौका दिनुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन्छु। हस्त नमस्ते, सबैको जय होस्, सबैको कल्याण होस्, सबैजना सुखी होउन्, यति भन्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्त नमस्कार।
PMC TV Nepal, तपाईको हरपलको साथी।
जनता कति सर्वशक्तिमान हुन्छ भन्ने प्रमाण चाहिँ बंगलादेशको आन्दोलनबाट प्रमाणित भएको छ। कसैलाई पनि हेप्न पाइँदैन, दम्ब देखाउनु हुँदैन। तानाशाह कस्तो हुन्छ, निरङ्कुशताले कस्तो परिणाम निकाल्छ भन्ने कुरो ज्वलन्त उदाहरण बंगलादेशको आन्दोलनले साबित गरिदिएको छ। उपस्थित महानुभावहरू, म यहाँहरूलाई के भन्न चाहन्छु भने दक्षिण एसियाली राष्ट्रहरू विकासको क्रमले र त्यहाँको राजनीतिक घटनाक्रमले अहिले विकसित रूपमा बढ्दै गएको एउटा नयाँ अग्रक्रम छ। नेपालमा पनि अहिले राजनीतिक घटनाक्रम चुलिँदै गइरहेको छ। यहाँका शासकहरूले, शासन सत्तामा बसिरहेका व्यक्तिहरूले हरेक नागरिकको अधिकारहरूलाई सम्बोधन नगरेको अवस्थाहरू छ। यहाँ विभिन्न किसिमका समाजमा नागरिकहरूको बसोबास छ। यहाँ पनि द्वन्द्व निम्तिँदैन भन्ने कुरो चाहिँ हामी विश्वास गर्न सकिँदैन। बङ्गलादेश एउटा राष्ट्र भइरहँदाखेरि पाकिस्तानबाट ऊ छुट्टै राज्य हुँदाखेरि त्यहाँका फ्रिडम फाइटरहरू लड्नेहरूको निमित्त आरक्षणको नाममा 30% आरक्षणको नाममा रोजगारीको जुन सुरक्षित गरिएको थियो, त्यो आन्दोलन, त्यो आरक्षण हुनु हुँदैन, अन्त्य हुनुपर्छ र समान हुनुपर्छ, समान हैसियत र बराबर हुनुपर्छ भन्ने आन्दोलनले उग्र रूप लिँदाखेरि बङ्गलादेशको अहिले हालत त्यहाँसम्म पुगेको छ। त्यहाँको प्रधानमन्त्री शेख हसिना राष्ट्र छोडेर भाग्नुपर्ने, राष्ट्र छोड्नुपर्ने अवस्था सिर्जना भयो। कुनै पनि शक्तिलाई, आवाजलाई दबाउन खोज्यो भने त्यसको परिणाम चाहिँ नकारात्मक नै आउँछ भन्ने चाहिँ यहाँ सन्देश दिएको छ। जनताहरू सर्वशक्तिमान हो, जनताको आवाजलाई दबाउनु हुँदैन भन्ने ठुलो शिक्षा त्यहाँबाट पाएका छौँ हामीले। र नेपालले पनि यो ज्ञान, यो शिक्षा लिनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने आज बङ्गलादेशमा शिक्षाको हिसाबले, विकासको हिसाबले, आर्थिक उन्नतिको प्रगति हेर्ने हो भने चाहिँ निकै माथि स्तर आएको हो। त्यति हुँदा हुँदै पनि त्यहाँको आन्दोलनले उग्र लिएर त्यहाँ अहिले भएको ठुलो समस्या आएको अवस्था छ। त्यति मात्रै होइन, उपस्थित महानुभावहरू, त्यहाँ शेख हसिनाले 1996मा जितेको अवस्था र 2001मा आएर हारेको अवस्था र 2009देखि निरन्तर शासन गर्दै आएको अवस्था हो। तर हिजोअस्ति मात्रै 2000 यो जनवरीमा जुन चुनावमा दुईटै बहुमतभन्दा बढी ल्याएको अवस्था छ शेख हसिनाको पार्टीले। तर त्यति भइरहँदा पनि दुईटै बहुमतको दम्ब देखाउनु नहुने रहेछ भन्ने पाठ चाहिँ हाम्रो नेपालले पनि सिक्नुपर्छ। किन भन्दाखेरि दम्ब देखाइयो, निरङ्कुशता तानाशाह लादियो भने नकारात्मक परिणाम आउँदो रहेछ र अन्त्यमा के हुँदो पर्छ भन्दाखेरि देशै छाडेर भाग्नुपर्ने रहेछ भन्ने पनि यसले सन्देश दिएको छ। बङ्गलादेश मात्रै होइन, योभन्दा अगाडि श्रीलङ्का लगायत अफगानिस्तान, दक्षिण एसियाली मुलुकहरूमा राष्ट्रपति अर्थात् प्रधानमन्त्रीले देश छाड्नुपर्ने अवस्था थियो। त्यो खाले अवस्था नेपालमा नहोस् भन्ने म चाहन्छु, किनभने यहाँका शासन सत्ता गर्ने व्यक्तिहरूले अहिले नै सुझबुझ पुर्याउनु जरुरी छ। नेपाल एउटा स्वतन्त्र देश हो र विकास उन्मुखमा पनि अहिले लगभग लगभग चाहिँ त्यो दिशातिर गइरहेको अवस्था छ। भर्खरै नेपालमा नयाँ शासन व्यवस्था आएर यो शासन व्यवस्थाको अभ्यासमा छ, यसलाई हामीले पूर्णता दिनुपर्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले सोचबुझका साथ अगाडि बढ्नुपर्छ। यहाँका नेपालमा रहेका जुन शासन व्यवस्था गर्ने व्यक्तिहरू पनि सुध्रिनु पर्दछ भन्ने आफ्नो भनाइहरू राख्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
PMC TV Nepal, तपाईको हरपलको साथी।
म अब छोटकरीमा, म धेरै भन्ने पक्षमा छैन आज। मलाई यति इन्ट्रेस्टिङ, यति मजाका कुराहरू विभिन्न साथीहरूले आफ्नो किसिमले चाहिँ प्रस्तुत गर्नुभयो, मलाई साह्रै खुसी लाग्यो। भन्ने कुरा त अब के बाँकी नै थिएन, तिनी दोहोऱ्याउन। बङ्गलादेशको चाहिँ कोटाको कारणले, बङ्गलादेशको मूल कारण कोटाको कारणले गयो। हाम्रो देशमा पनि त्यो घटना हुँदैछ, कोटाले होइन, छोटा भएर, नेताहरू छोटा र खोटा भएर। त्यहाँ एउटा कोटाको कारणले सत्ता गयो, देशको बर्बादी भयो भने हाम्रो यहाँ छोटा र खोटाले शासन गरेका हुनाले छोटा र खोटाको कारणले चाहिँ म गर्छु। हाम्रो जुनसुकै देशमा पनि, जुनसुकै नेतामा पनि, जुनसुकै उसमा पनि एउटा महत्त्वपूर्ण कुरा के छ, भिजन। भिजन अत्यन्त महत्त्वपूर्ण। भिजन नभएको नेता र भिजन नभएको खेती काम लाग्दैन। भिजन नभएको खेतीबाट उत्पादन हुँदैन। भिजन नभएको नेताबाट देश कुनै हालतमा भिजन, हाम्रा देशका नेतामा भिजनै छैन। त्यस कारण यिनीहरू कोटा होइनन्, छोटा छोटा र लोभी हुन्। त्यस कारणले यहाँ दुईटा खतरा छ। एक त आफ्नोपना, छोटोपना छ, अर्को कुरो लोभी छन्। लोभी र छोटा भएको कारणले चाहिँ हाम्रो देशमा त्यो घटना नघटी छोड्दैन, घटना घट्छ रे। र छिमेकी राष्ट्रहरूमा अफगानिस्तान, उसमा श्रीलङ्का, बङ्गलादेश, यी ठाउँमा यसरी एन्टी क्लकवाइज त्यो रिभोल्युसन सुरु भइरहेको छ। यसरी यो एन्टी क्लकवाइज भएर सेन्टर गरेर इन्डिया यत्तिकै बस्नेवाला छैन। सबभन्दा खतरा हालतमा अहिले नेपालभन्दा पनि खतरा हालतमा इन्डिया पुगेको छ। इन्डियाका राज्यहरू दुई तिनवटा राज्यहरू इन्डियाबाट फुटेर जाँदैछन्, तपाईँहरू नोट गरेर राख्नु होला, त्यो चाहिँ गलत होइन। त्यस्तो इन्डिया दङ्ग परेर बस्यो होला, वरिपरि साना देशहरू घुमेका छन्, हामी त हुँदैन। इन्डियाले पनि यो धोका खान्छ र खानै पर्छ। मलाई यहाँ के भन्नु मन लाग्यो भनेदेखि हरेक उसमा कानुन, नियम, अनुशासन, संस्कारहरू चाहिन्छ। तर नेतालाई चाहिँ कानुन पनि नलाग्ने, नियम पनि नलाग्ने, संस्कार नलाग्ने, उमेरको हद छैन, जति मन लाग्यो बस्नु पाउने। के चाइनामा 70 वर्ष तोक्नेको भए आज हसिनाले भाग्नु पर्थ्यो, 76 वर्षकी छिन् उनले भाग्नु पर्थ्यो, 70 वर्षसम्म उनले त गरेकी छिन् नि। अनि त्यो उमेरको हद पनि चाहिन्छ। हाम्रो देशमा पनि त्यही छाडातन्त्र, जसरी श्रीलङ्कामा, बङ्गलादेशमा छाडातन्त्र भएर उमेर छाडा भएको छ, यहाँ पनि उमेर छाडा भएर गएको छ। तुलना गरेर हेर्नुहोस् है एउटा। दोस्रो कुरा, त्यहाँ शेख हसिनाले आफ्ना नाता गोता चाहिँ कोटाका विभिन्न आफ्नो वरिपरिका आसेपासेहरूलाई चाहिँ जस्तो सुकै भए पनि राजदूत बनाउने, विभिन्न ठुलो पदमा राखेर काम गरे। पछिल्लो समय, पछिल्लो 15 वर्षमा, पछिल्लो 5-6 वर्ष 7 वर्षमा पछिल्लो समय त्यो आयो। ठ्याक्कै हाम्रा नेताहरूले यस्ता अयोग्य नालायक मान्छेहरूलाई चाहिँ ठाउँ र कोटाहरू दिएका छन्। एउटा सानो उदाहरण, मलाई टाइम दिनु होला। 21 जना राजदूतहरू यहाँबाट छानिए, यिनीहरूलाई ट्रेनिङ दिने एउटा कार्यक्रम छ उसमा जावलाखेलमा, उसमा संजोगले म पनि त्यहाँ जाने अवसर पार गरेँ। ती 20-21 जना राजदूतहरू हाम्रो देशमा खरदारको लागि पनि खरदारको लागि पनि उपयुक्त थिएन। उनीहरूलाई ताली बजाउन आउँदैन। त्यहाँ मैले कार्यक्रममा हेरेँ, विभिन्न विषयका आएर भने ताली बजाउँदाखेरि देब्रे हात यसो गरेर भयो, यो भनेको त मूर्ख, गेट आउट फ्रम here हो। राजदूत दिएर पठाउनु लागे मान्छेलाई ताली यसरी मात्रै बजाइन्छ। यो समर्थनको ताली भने यो मात्रै हो विश्ववाइज। यो चाहिँ युएनले 1947 10 अक्टोबरको दिन निर्णय गरेर विश्वभरि समर्थनको ताली यही मात्रै हो भनेर छ। हाम्रा राजदूत यसरी ताली बजाउँछन्, कुर्सीमा बस्न आउँदैन। एउटा बताइदिन्छु म, अब उनीहरूले त्यहाँको राष्ट्रपति, त्यहाँको प्रधानमन्त्रीसँग आफ्नो ओहदाको प्रमाणपत्र लाँदा बस्नु पर्ला नि, उनीहरूलाई कुर्सीमासम्म बस्न आउँदैन। यस्ता नालायक मान्छेहरू त्यहाँ पठाएका छन्, यहाँभित्र कस्तो राखे होला? यहाँभित्र विभिन्न पदमा चाहिँ गरिरहेका छन्, बोर्ड अफ डाइरेक्टरमा मान्छे कस्ता राखेका छन् भने यी सबै त्यहाँ जे जे गल्ती भएका छन् त्यही त्यही गल्ती यिनीहरू दोहोऱ्याउँदैछन्। यिनीहरूले पनि भाग्न दिनु हुँदैन है। किनभने हाम्रा नेताहरूले अहिले स्विजरल्यान्ड ब्याङ्कले चाहिँ अस्ति निकालेको छ, 2010 को भन्दा 2023मा 3 टाइम्स बढी पैसा डिपोजिट गरेका छन् त्यहाँ डलर, त्यत्रो पैसा डिपोजिट गरेका छन्। यिनलाई हसिना भागेको छ, भाग्न दिनु हुँदैन। त्यो पैसा सबै लिएर यिनीहरूको सम्पत्ति गरिसकेर मात्रै भाग्न दिने अथवा थुनिदिने, यिनीहरूलाई जेल हाल्नुपर्छ, भाग्न दिनु हुँदैन। त्यसरी जे हसिना जसरी भागिन् यसरी भाग्न दिने काम गर्नु हुँदैन। यो हामी सबै नेपालीको गल्ती हुन्छ। हामीले चाहिँ यसतर्फ लेख्नु पनि पर्छ, हामीले यसतर्फ स्पष्ट पार्नुपर्छ र विभिन्न अन्तर्राष्ट्रिय पत्र पत्रिकाले, अन्तर्राष्ट्रिय मिडियमले नेपालको कुन कुन नेताको कति पैसा कहाँ छ भनेर निकालिरहेका छन्। किन हामी चुप लागेर हेरेर बस्ने? एउटा त्यस कारण चाहिँ भाग्न दिनु भएन नेता। श्रीलङ्काको नेताहरू भागे जस्तो बङ्गलादेशको नेताहरू भागे जस्तो भाग्न दिने होइन। यिनलाई त जेलमा कोचेर सम्पत्ति राष्ट्रको लागि विकासमा लिनुपर्छ। रमाइलो पक्ष चाहिँ के छ भने म एउटा बताउँछु। म हाम्रा यसरी छानेर विदेशमा पठाउँदाखेरि, राजदूत पठाउँदा, प्रतिनिधि पठाउँदा योग्य मान्छे, लायक मान्छे पठाएर मुलुकको विकास चाहिँ यति छिटो हुन्छ भन्ने साथी छन्। चाहिँ अमेरिकाले गरेको, चाइनाले गरेको, जापानले गरेको विधि हेर्ने हो भने उनीहरू यस्तो दक्ष मान्छेहरू पठाउँछन्, त्यहाँको मन्त्रीभन्दा पनि योग्य मान्छे, मन्त्री बनाउने भन्दा पनि योग्य मान्छे, दक्ष मान्छे पठाउँछन् राजदूतमा, अनि पो आफ्नो देश विकास गरे। हाम्रो देशको राजदूत म एउटा यहाँ देखाउँछु, माइन्ड नगर्नु होला, बस्न जान्दैन। लु हेर्नुहोस् है कसरी बस्छन्। ठुलो मान्छेसँग बस्दाखेरि यो गोडा यसरी राख्नु हुँदैन। यो भनेको मतलब म त महान हो, देशको राजदूत भएर आएको, यो घमण्ड हो। देब्रे यसरी राख्ने मतलब म त तपाईँहरूको चाहिँ म हरिगोठालाका सन्तान हौँ, म त केही होइन भने यो मिनिङ छ, अन्तर्राष्ट्रिय मिनिङ छ। यो गर्दा के हुन्छ, यो यसरी बस्छन् राजदूतहरू। यहाँबाट गएका प्रतिनिधिहरू, हाम्रा देशका नेता यसरी बस्छन् राष्ट्रपतिको सामने। यो बिल्कुल गलत डिप्रेसन हो। बस्नु पर्यो यसरी अथवा यसरी, यो गोडा राखेर यसरी राख्नु मतलब अन्तर्राष्ट्रिय स्तरमा विद्वानहरूले सजिलै थाहा पाउँछन् यो कुनै नोकर चाकरको सन्तान होला, अनि त्यसपछि काहीँ काहीँ बिकेन होला, अनि यसलाई राजदूत बनाइयो, अनि कुनै साहुको छोरो होला, पैसा प्रशस्त भएको, अनि दाहिने गोडा माथि राखेर बस्यो होला। यस्तो बस्नसम्म नआउने राजदूत, ताली बजाउन नआउने राजदूत बनाएर पठाएको छ यो मुलुकले। अनि यो मुलुकबाट आशा हामीले गरौँ, नेगेटिभ गयो, नकारात्मक बोल्यो नभन्नु होला। हामी आफू योग्य बनाउँ, घरमा योग्य बनाउँ। हामीले संस्कार शिक्षा नसिक्यो भने डिग्री 5-7वटा डिग्री पिएचडी भएर काम लाग्दैन। योग्यता सिप चाहिन्छ। यो सिप, ताली बजाउने सिप, बस्ने सिप, बोल्ने सिप, सिप नभइकन कुनै मुलुक विकास हुँदैन। चाइनाले किन विकास गर्यो? सिपको कारणले। अनि ली कुवानको उनी त मेडिकल डक्टर थिए, आफ्नो देशमा यस्ता योग्य योग्य मान्छेहरूलाई दिएर आए। आज हेर्नुहोस् उनको देशको 97 वर्ष राष्ट्रपति भएका थिए। हामीलाई सबैलाई थाहा भएको इतिहास बताइरहनु पर्दैन। भन्दाखेरि दक्ष मान्छे, सिप भएको मान्छे, योग्य मान्छे योग्य ठाउँमा ठिक मान्छेलाई ठिक ठाउँमा दियो भने मुलुक कहिल्यै पछि पर्दैन, छिटोभन्दा छिटो विकास हुन्छ। तर हामीले यसतर्फ ध्यान दिएनौँ। खालि लोभी लोभी र छोट्टा भएको रहेछ बिग्रियो। हाम्रा नेताहरू कृपया भगवान्सँग यही प्रार्थना गरौँ, यिनीहरू छोट्टा पनि नहुन्, लोभी पनि नहुन्। हाम्रो देशमा यिनीहरूको बुद्धि सप्रियोस् र आन्दोलन नहोस् भनेर कसैले हात जोडेर जोडिँदैन। यहाँ अवश्य आउँछ, अवश्य त्यो हुन्छ र कस्तो हुन्छ भन्ने कुरा त अहिले गेस गर्न सकिँदैन। यति भन्ने अवसरहरू दिनुभयो, यति ध्यान दिएर सुनिदिनु भयो, तपाईँहरू सबैले भनेकै कुराहरू मैले पनि राख्न पाएँ। यो अवसर दिनुभएकोमा चाहिँ हाम्रो अग्निप्रसादज्यूलाई र यस कार्यक्रमका संयोजक सबैलाई धन्यवाद दिँदै म आफ्ना उमेर ढकाल तपाईँहरू सबबाट बिदा हुन चाहन्छु। धन्यवाद।
PMC TV Nepal, तपाईको हरपलको साथी।
बङ्गलादेशमा को घटनालाई अहिले मैले भन्न पर्दाखेरि साँच्चीकै एकतर्फी शासन गर्न खोजेर एकदमै दबाएर जाँदाखेरि चाहिँ आज बङ्गलादेशले यो भोग्नु परेको हो जस्तो लाग्छ मलाई। र शेख हसिना अहिले बङ्गलादेशबाट चाहिँ जुन आन्दोलनबाट पछि बाहिर इन्डियाको शरणमा जानुभयो, अहिले इन्डियाले पनि शरण नदिने भन्ने कुरा भइरहेको छ र उहाँको छोरा चाहिँ युकेतिर बेलायतमा भएको कारणले उहाँ अहिले त्यहाँ सिफ्ट हुने भन्ने सोच्नु भएको रहेछ। उहाँको सरकारले नै उहाँलाई इन्कार गर्नुभयो र अहिले उहाँले हार गुहार गरेर अमेरिका, क्यानाडा लगायत देशहरूमा हार गुहार गर्नुभयो र उहाँलाई कुनै पनि देशले स्वीकार्नु भएन, शरण नदिने भयो। भन्न खोजेको चाहिँ मैले के हो भने अहिले हाम्रो नेपालमा पनि यस्तै नहोला भन्न सकिन्न भनेर भन्नुभयो, नहोला होइन, अब यो छिट्टै गर्नुपर्छ तपाईँ हामी मिलेर भन्न चाहन्छु म चाहिँ। हाम्रो नेपालमा देश नेपालका नेताहरूले पनि शेख हसिनाले भन्दा नि 20औं गुणा 100औं गुणा बढी चाहिँ यिनीहरूले एकदमै ज्याजती गरेको छ जस्तो लाग्छ मलाई। अहिले काङ्ग्रेसका कुरा गरौँ, एमालेका नेता, काङ्ग्रेसका नेता, माओवादीका आफ्नो आसेपासेलाई मात्रै संरक्षण दिने, जागिरहरू दिने, जहाँ ठेक्कापट्टा खुल्यो आफ्नोलाई मात्रै अहिले यति दबाएर राखेको छ कि हाम्रो नेपालको नेताहरूले पनि तपाईँ हामी त जागेकै छैनौँ। यो बङ्गलादेशमा हुनुभन्दा पनि धेरै पहिला हुनुपर्ने घटना हो नेपालमा जस्तो लाग्छ मलाई। अहिलेको कुरा गर्ने हो भने अहिले पनि मैले भनेको थिएँ, नेपालको विकासको कुरा गर्ने हो भने ठाउँ ठाउँमा सुदूरपश्चिमतिर एउटा लट्ठामा हिँडिरहेको देख्छु मैले। यो मोबाइलहरू चलाउँदाखेरि मोबाइलहरूमा टिभीहरूमा आउने छ, एउटा पोख्रोसम्म नबनाइदिने वारी पारी तर्लाई विकास गर्यो भने चाहिँ विकासको नाममा जिरो, काहीँ जिउको त्यौँ छ विकास, काहीँ केही छैन। विकास भयो त मलाई लाग्छ उही नेताको सन्तान, नेताको घर परिवार, आसेपासे ससुराली मावलीहरूलाई मात्रै विकास भएको छ, हामीलाई केही विकास भएको छैन। अहिले जुन बङ्गलादेशमा यो घटना घट्यो, यो घटनाले हामीलाई लाग्छ तपाईँहरूले अहिले भन्नुभयो सुध्रेला, सुध्रिन जरुरी छ। नेपालको नेताहरूले यो बङ्गलादेशको घटनालाई हेरेर चाहिँ अब सुध्रिन्छ होला भनेर हामीले आश गर्नु बेकार छ। उही बुढा पाका बाआमाले पहिला भन्नुहुन्थ्यो 12 वर्ष कुकुरको पुच्छा ढुङ्ग्रा राखे नि जस्ताको जस्तै भने जस्तो। अनि मैले चाहिँ एउटा साथीलाई भने 12 वर्ष मात्र किन राखेको, 13 वर्ष राखेको भए सुध्रिन्थ्यो कि भन्ने कुरा गरेँ मैले। कुकुरको आयु नि 12 वर्ष हुँदो रहेछ नि, 12 वर्ष मात्रै राखेको रहेछ। 12 वर्ष होइन, यिनीहरूलाई एउटैलाई दुईवटा कुकुर ल्याएर 24 वर्ष राख्दा पनि यिनीहरू सुध्रिनेवाला छैन। अब तपाईँ हामीले चाहिँ यो नेताहरूलाई मलाई लाग्छ नेपाली किन यति शान्त छ भन्ने कुरो म आफैलाई पनि खुल्दुल लाग्छ। मैले कतिपय साथीहरूलाई पनि भन्ने गरेँ, ए जागु न यार, यो त साह्रै भन अति नै भयो। नेताले अहिले नेता काङ्ग्रेस र गठबन्धन बनाएको छ, उति नै खेर काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ, उति नै खेर काङ्ग्रेस र माओवादी बनाएको छ। यिनीहरू दुई चारजनाले हामी 3 करोड जनतालाई यति पुङ्गु बनाए कि तपाईँहरूले सहन पनि कति सहेको होला। घरमा हामी एउटा बुढीले केही वचन लायो भने केही सहन नसक्ने नेपाली यो नेताको ज्याजती किन सहेको होला जस्तो लाग्छ मलाई। अब साँच्ची नै तपाईँ हामी जागरुक भएर मलाई लाग्छ नेतालाई यो आन्दोलन सान्दोलन गरिबस्न पर्दैन। तपाईँको टोलमा को कुन नेता बस्छ, हाम्रो टोलमा को कुन नेता बस्छ, सबैको टोलमा को कुन नेता कहाँ कहाँ बस्छ, त्यही त्यही ठाउँबाट चाहिँ यिनीहरूलाई कुटेर लहाट्न जरुरी छ। र अहिले त शेख हसिनालाई त कमसेकम तपाईँको यो इन्डियाले शरण दियो, यिनीहरूलाई त मलाई लाग्छ यो नेपाली भनेर इन्डियामा शरण पनि दिँदैन होला जस्तो लाग्छ मलाई। यिनीहरूलाई त लगभग मलाई लाग्छ यो सगरमाथाको फेदीतिर एकपल्ट जस्तै हामी अहिले पर्यटनहरू सगरमाथा चढ्न जान्छ, त्यो अब पूर्वबाट जाने छ भने यिनीहरूलाई दक्षिणतिरको साइडमा लगेर चिसोमा राख्नुपर्छ जस्तो लाग्छ मलाई। यो नेताहरूले साँच्चीकै आजसम्म केही काम गरेन, आज होला भन्यो, भोलि होला भन्यो, पर्सि होला भन्यो, जस्ताको जस्तै। मलाई एउटा के लाग्छ भने मेरो बसाइ चाहिँ वसुन्धरा, मेरो फ्याक्ट्री चाहिँ सामाकोसीमा छ। मलाई त्यो कलङ्कीबाट इन्डियन पर्यटनहरू जुन पशुपतिमा यो धर्मको यहाँ दर्शन गर्न आउनुहुन्छ, बाटोको हालत हेरौँ न, इन्डियाको नेताहरूलाई अरू देशमा त पुगेन अरे, कमसेकम इन्डिया त पुग्यो होला नि। बाटो हेरौँ जताततै धुलो छ, खाल्टा र खोल्टी। मलाई त आफैलाई त्यो इन्डियन गाडी देख्यो भने पनि ओ भाइ तैँले नेपाली हो भने नि मलाई त लाज पो लाग्ला जस्तो हुन्छ क्या। एउटा बाटोघाटोको हालत यस्तो छ, देशमा विकास काहीँ केही छैन, शून्य छ। तैपनि हामीले सहेर बसेको छौँ। अब तपाईँ हामीहरूले, म यही PMC TV नेपालबाट भन्न चाहन्छु, तपाईँ हामी यो शान्त भएर बस्नुहुन्न, सहनुहुन्न। यिनीहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ छिट्टै ठेगान लगाउनु पर्छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
PMC TV Nepal, तपाईको हरपलको साथी।
हाम्रो देश नेपालमा पनि धेरै व्यापक सामाजिक सञ्जालदेखि टिभी सञ्चारमा हामीले सुन्ने आएका छौँ। यसको असर र यसको सन्देशको बारे विभिन्न बुद्धिजीवी लगायत राजनीतिक कर्मी साथीहरू टिप्पो टिप्पणी भएको हामी सुन्दै आएको छौँ। यो पक्कै पनि किनकि हाम्रो नेपालको पनि एउटा सेन्स त्यस्तो छ क्या, त्यसले गर्दा टिप्पो टिप्पणी लिनु त स्वाभाविकै हो। बङ्गलादेशको 15 वर्ष शासन एउटा राज्य एकतन्त्री ढङ्गले चाहिँ ह्यान्डल गरेको हाम्रो शेख हसिना, मेरो साथी बङ्गलादेशमा हुनु छन् क्या प्राय। म सोध्थेँ, हाम्रा त प्राइम मिनिस्टर बालुवासे भनेर चाहिँ प्राय नभन्ने अथवा धेरै छन् साथीहरू, त्यो चाहिँ साह्रै राम्रो अरे क्या, जनताको हित पक्षमा काम मात्रै, ओहोरात्र खट्ने देशको विकास र उन्नतिको लागि। त हेर्दा पनि बङ्गलादेश अर्थतन्त्रमा नेपालको हिजो कङ्गाल देश आजभन्दा 41 वर्ष अगाडि अहिले देशको अर्थतन्त्रमा निकै गनिने र एउटा इन्डस्ट्रीको गार्मेन्ट सेक्टरमा निकै पपुलर एउटा कन्ट्रीमै गनिने आएको छ। सायद लाग्छ मलाई सेकेन्ड थर्ड पोजिसनमा आउँछ। यो दुर्भाग्यवश हो। अब त्यहाँका जनताले अनएक्सपेक्टेड यो घटना भएको यो स्वाभाविकै छ, हामीले त्यो महसुस गरेका छौँ। तर मान्छेमा नि धेरै कन्फिडेन्स भयो भने नि, त्यो ओभर कन्फिडेन्स भयो भने दुर्घटना त हुन्छ भन्ने हाम्रो बुढापाका आहान पनि छ क्या। हामीलाई गाडी चलाउँदा पनि अलिक ओभर कन्फिडेन्स भएर चाहिँ त्यो अथवा गाडीको क्षमताभन्दा अघि अलि चाहिँ स्पिड एक्सिलेसन दबायौँ भने त्यो, अनि गियर पनि अहिले त अटो गियर छ, त्यो बढ्दै जान्छ अनि अटोमेटिक के अरे ब्रेक लाग्यौँ भने एक्सिडेन्ट त भइहाल्छ। यो भन्नु खोजेको के भने सामान्य कुरा हो। आखिरी त्यहाँका के छ भने बङ्गलादेशमा 18 करोड जनसङ्ख्या भएको देश भौगोलिक क्षेत्रफलको आधारमा हेर्दाखेरि नेपालभन्दा केही मात्रै हो। यो बिचमा त्यहाँका म प्राय या गल्फतिर, अफ्रिकातिर, कुनै ठाउँ युरोपतिर पनि प्राय घुमिरहन्छु। म प्राय देख्छु बङ्गलादेशका कन्ट्रीका दुबईमा, साउदीमा, मलेसियामा, अब त्यहाँ कति 12-14 वर्ष काम गरिरहेका हुन्छन्। अनि तिमीहरू किन तिमीहरू कन्ट्रीमा फर्किँदैनौ भनेर म सोध्ने गर्छु क्या। अब हाम्रो देशमा त्यस्तो केही रोजगारी छैन, त्यही माछा मार्ने खाने हो। हाम्रो बाउ छ, आमा छ, बुढा बुढी छन्, अब हामीले पाल्ने त्यो हाम्रो दायित्व। मेरो त 35, 36, 40 वर्ष भयो, मैले साथी गरेकै छैन। अब चेन्ज, अब रेस्पोन्सिबिलिटी त that is the we must follow. हामी त एउटा छोरा मान्छे हो नि त, यहाँ त्यहाँ त छोरा मान्छेले मात्रै, छोरी मान्छे त बाहिर जाने अथोरिटी नै छैन। त्यसले गर्दाखेरि अब रह्यो कुरा के भने एक त इस्यु यो घटना हुनुको अनइम्प्लोइमेन्ट धेरै भएको कारणले, त्यो बेरोजगारी धेरै भएको कारणले। अब तिनीहरूको के गर्दा एटलिस्ट तपाईँको प्रत्येक साल युनिभर्सिटीबाट त्यहाँको तथ्याङ्क हेर्दाखेरि 4 लाख चाहिँ आउट हुन्छन् आफ्टर कम्प्लिटेड ग्रेजुएसन। त्यस पछाडि त उनीहरूलाई जब चाहियो नि त, एक्सपेन्सिभ त भएको हुन्छ, खर्च भएको हुन्छ, अब कहाँ जाने त? त्यो कोटा त छोडिदिउँ, त्यो कोटाले त्यो क्षमताले नै भ्याउँदैन। हेर्नुहोस्, त्यो कोटा एउटा इस्यु भयो, प्लस अर्को के अरे सपोर्ट भयो क्या। अहिले दुःख लाग्दो कुरो, आफ्नो देश छोडेर जानु पर्यो, इन्डिया 2 दिन अथवा 1 हप्ता या महिना दिन जति दिन पनि शरण पर्नु पर्यो एउटा सेफ आर्मीको हेलिकप्टरबाट। त्यो पनि उहाँको आफ्नै सम्बन्धित यो घटना हुन्छ कि मैले पछि अझै 5-10 वर्ष खानुपर्ने अथवा 25औँ वर्ष खानुपर्ने, यो मैले शासन गर्नु। भन्नु एउटा कुरो के भने पदको लोभ यो संसार यस्तै रहेछ क्या, यो मानवको यो ट्रेडिसनल रहेछ क्या। र भन्नु र जोड्नु खोजेको अब श्रीलङ्काको कुरामा अरू केही होइन नि त, त्यो इकोनोमिक क्राइसिसले गर्दाखेरि त्यहाँ आगो बलो साथसाथै सबै नेताहरू, prime minister, president, vice president आदि इत्यादि सबैको के रहेछ त यो यति साह्रो हाम्रो कन्ट्रीमा चाहिँ इकोनोमिक क्राइसिस आउनु के रहेछ भन्ने अर्थमा त्यहाँ चाहिँ ती जुन लिड गर्ने शासकीहरूबाट अनि देखियो सबै पब्लिक प्रोपर्टी निजी प्रोपर्टी शासकीमा अनि त्यसै अटोमेटिक आन्दोलन हुने। अब नेपालको सन्दर्भमा हेर्नुहोस्, यो 2046 सालदेखि हामीले बहुदलीय व्यवस्था देशमा गणतन्त्र प्रजातन्त्र आएछ, हामीले मुक्ति, हामीले बोल्ने अधिकार, हामीले आफ्नो कला अथवा जे होस् सरकारले जनता र पब्लिकको विपरीत काम गरे हामी सरकारको के अरे तुरुन्त इमिडिएटली हामी एक्सन लिन सक्छौँ। तर रह्यो कुरा के भने आफ्नो हाम्रो एउटा बाध्यता छ के भने आफ्नो विभिन्न पार्टी छन्, पार्टीमा हामी त्यो छाता सङ्गठनमा छौँ, कोही काङ्ग्रेस छौँ, कोही एमाले छौँ, कोही राप्रपा हौँ, कुनै अहिले त के अरे विभिन्न पार्टी छन्, अब त्यता नजाउँ धेरै। र यहाँ के छ भने अब मुख्य म तिनवटा पार्टीलाई फोकस गरेर नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यी तिनवटा पार्टीका लिडरले चाहिँ सुध्रिनु पर्ने अवस्था छ। के कुरामा भने यो ट्रेन हो कि के हो? एउटा कुरो प्रधानमन्त्री भए पछाडिको अवस्थामा छोरीलाई त्यहाँको स्वकीय सचिव, निजी कार्यालय अपडेट दुनियाँभर दिनुपर्ने अर्थ चाहिँ के हो? त्योभन्दा विज्ञ अरू छैनन् र पचासौँ वर्ष योगदान पार्टीमा गर्ने के अरे खोले खाएर या पानी खाएर पार्टीलाई योगदान कन्ट्रिब्युसन गर्ने व्यक्ति पर सारेर भर्खर भर्खर के अरे एउटा ब्याचलर सिद्धिए पछाडिको अवस्थामा अथवा मास्टर कम्प्लिट गरेको आफ्नो छोरी या ज्वाइँ या को छ नाता पहिला त्यसलाई चाहिँ नियुक्ति गर्ने, यो प्रथा हट्नै पर्छ। यो प्रथा उहाँहरूको दिमागबाट हट्नुपर्छ। म एउटै पार्टीलाई मात्रै भन्दिनँ, राप्रपा यसरी काङ्ग्रेस, एमाले, माओवादी, अब विभिन्न पार्टीमा कन्ट्रिब्युसनको कुरा परै छोड्नु, त्यसको क्यालकुलेसन को मान्छे एक्सपिरियन्स छ त्यतातिर पनि छैन, त्यताको लाइनै छैन, को मान्छे आफ्नो नजिकको छ, त्यस पछाडि को मान्छेबाट टेबल मुनिर चाहिँ एउटा डिल हुन्छ, कसले एउटा पार्टीलाई सिट दिने एउटा मोर्चामा के अरे दिनुपर्दा पनि एउटा टेबल मुनिको चलखेल भएपछि अब देशमा यो सन्देशको सिम्टम छैन र आउँदैन भन्नु त म त कल्पना पनि गर्दिनँ। होस्, अब म प्रार्थना गर्छु वर्षकै यो घटना नहोस्, तर यो नेताहरू सुध्रेन भने मलाई साह्रै टाढो जस्तो लाग्छ जस्तो लाग्दैन। यसलाई हामीले नेताहरूलाई सुधार्ने र आफ्नो हामी विभिन्न पार्टीमा छौँ होला, हामी यस एउटा व्यवसायमा सक्सेस भएको छौँ, राजनीतिमा पनि हामीसँग एक्सपिरियन्स छ, आफ्नो लिङ्कबाट पनि आफ्नो पार्टी आफ्नो नेताहरूलाई सबैले यो कुरामा सचेत गराउनु आवश्यकता छ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
PMC TV Nepal, तपाईको हरपलको साथी।
बंगलादेश घटनाक्रमले नेपाल लगायत दक्षिण एसियामा पुर्याएको प्रभाव, असर जे भनौँ, आइराखेको समाचार, यो बजारमा छरिराखेको कुरोकानी सबैलाई हेर्दै जाँदाखेरि त्यो अलि अतिको खती हो कि भन्ने कुरो प्रस्टिन्छ। एउटा कुरो त समस्याहरू अलि सानैमा समाधान गर्नुपर्छ अरे, नत्र भने त्यसले अलि विकराल रूप लिन्छ अरे। यो मैले युरोपतिर बढी प्रचार भएको सुनेको थिएँ। त्यो साधारणमा पनि सानो मिस्टेक भयो भने सरी माग्न जाने, अर्थात् भेटेर कुरो राख्ने, कुरोकानी गर्ने त्यो गर्दा रहेछन्। त्यो सर्वसाधारणले पनि व्यक्तिमा पनि त्यो हुँदो रहेछ। अनि यो धेरै ठाउँ मैले देखेपछि कुनै एउटा व्यक्तिलाई सोधेको छु मैले, उहाँले भन्नुभएको थियो समस्या सानैमा समाधान गर्नुपर्छ जसले विकराल रूप नल्याओस्। सायद त्यो उदाहरण मैले अलिकति प्रस्तुत गर्न खोजेको। र अर्को विषय, संसारमा नीतिहरूको मूल नीति राजनीति रे, विश्व राजनीतिले नै चलाइराखेको अवस्था हो। तर केही पटक पटक धोका खाइसकेका, दुःख पाइसकेका जनताका विभिन्न गतिविधिहरू झेलिसकेका देशहरूले अलिकति आर्थिक विकासमा गएर, यो आर्थिक विकासले पनि ठुलो असर पार्छ राजनीतिलाई, यसको पनि छुट्टै आयाम हुँदो रहेछ। मैले यो विषयमा अलिकति अध्ययन गर्न पाएँ। भर्खरै साउदी अरबबाट फर्केर आउनुभएको एकजना हाम्रो राजदूत हुनुहुन्छ नवराज सुवेदीज्यू, उहाँले पनि त्यो विषयमा अलिकति कुरो गर्नुभएको थियो। त्यहाँ चाहिँ राजनीतिले भन्दा पनि आर्थिक उपार्जनले चाहिँ असर गर्दो रहेछ अरे। त्यो राजनीतिलाई पनि कहिलेकाहीँ दबाबमा राखेर त्यो आर्थिक उपार्जनले देशको स्थिति बसालिराखेको हुँदो रहेछ अरे। त्यसलाई पनि हामीले राजनीतिसँगै अझ अगाडि प्रश्रय दिएर प्राथमिकता दिएर लाँदाखेरि राम्रो कुरा हुने रहेछ भनेर भन्नु पनि भएको थियो। मैले आफैले अध्ययन गर्दा पनि जुन जुन देशहरूमा आर्थिक विकास र आर्थिक उन्नति गरेर गए ती देशहरूमा राजनीतिक स्थिति पनि बसेको छ। यो खालको अपचलन अथवा स्वार्थ अथवा लोभ त्यो प्रशस्त जतासुकै भएपछि त सायद त्यो लोभ हुँदैन होला, लुकाउन चाहँदैनन् होला, अनि त्यो थोरै भएको कारण होला सायद ल थुपारिहालौँ न, थुपारिहालौँ न भन्ने। र अर्को कुरो सिस्टमले पनि काम नगरेको हाम्रो राजनीतिज्ञहरूले, जस्तै अघि पनि दाइले भन्नुभयो कि हो योगदान नगरेको होइन, बङ्गलादेशकी प्रधानमन्त्रीले पनि धेरै उहाँको बाबादेखि नै योगदान गर्नुभएको रहेछ, त्यो सबै जनताले बुझेकै छन् र विश्व जगतले पनि उहाँहरूको बङ्गलादेशमा ठुलो योगदान छ है भनेको छ। तर त्यो लोभ चाहिँ नगरे अब हुन्थ्यो नि, उहाँलाई छुट्टै अलिकति बढी चाहिने आरक्षण पनि एउटा त्यति तत्कालको विषयवस्तुलाई अगाडि राखियो होला, अगाडि ल्याइयो होला, तर उहाँको आफ्नै परिवारभित्रको मानिसलाई त्यो चाहिने, आफ्नै खालको मान्छेहरू जहाँसुकै भर्ती गर्नुपर्ने र भएको सम्पत्तिहरू पनि विकास त आफ्नो क्रममा जाँदैछ, तर फेरि आफ्नो चाहिँ छुट्टै विकास गरौँ है भनेर लानुपर्ने अवस्थाले त्यो कुराहरू निम्ति आएको हुन्छ कि, किनभने उहाँहरूको सम्पत्ति जस्तै थुपारिराखेको त्यसलाई अलिकति अध्ययन गर्दा त हाम्रो नेपालका राजनेताहरूलाई र हाम्रो नेपाललाई त झन् धेरै असर पार्छ कि जस्तो देखिन्छ, बुझिन्छ। किनभने हाम्रो त इन्टरनेसनल पपुलर पत्रिकाहरूले भनिसक्यो कि most corrupt of South Asia भनेर पनि व्यक्तिको फोटै छापिदिनु, त्यत्रो त गरेको थिएन नि हसिनालाई त इन्टरनेसनल पत्रिकाहरूले घोषणा गरेर उनी चाहिँ यस्तो करप्ट हुन्, उनी यस्तो नराम्रो प्रवृत्तिको हुन् भनेको त थिएन। अहिले पनि त्यो भनिराखेको पाइँदैन। त्यसले गर्दा हाम्रो त त्यो स्थितिमा छन्, त्यो कहिले काहीँ कतैबाट नआओस्, प्रार्थना गरौँ राम्रो बुद्धि फिरोस्, फेरि आउन पनि सक्छ। अब म अलिकति के भन्न चाहेँ भने यो रिजल्टले अब के बताउँछ त्यो बङ्गलादेशको चाहिँ परिणामलाई, त्यो भोलि परिणामले अलिकति बताउने कुरा हो। अब अहिले जसले नेतृत्व गरिराख्नु भएको छ उहाँले पनि शान्ति नोबेल प्राइज पाउनुभएको हो, उहाँको नेतृत्वबाट भइराखेको छ कि त्यो कुरो। देश विदेशको कुराहरू पनि आइराखेको छ, अमेरिकाले पो यो काम गर्दैछ अथवा इन्डिया समेत लागेर पो यो गर्दैछ भन्छन् एकापट्टि, अर्कोपट्टि फेरि होइन हसिनालाई त त्यो स्थानमा पुर्याउने नै इन्डिया पनि भनिराखेका छन्। तर पनि यो सबै कुराहरू त्यहाँको परिणामले बताउला। जसले नेतृत्व गरिराख्नु भएको छ उहाँको नाम संसारमा अति नै राम्रो र उहाँको सुरुवात हिस्टोरीहरू पढ्दा पनि उहाँ बडो अर्थविद पनि हुनुहुँदो रहेछ, अर्थविद नै हुनुहुँदो रहेछ उहाँ, र उहाँले पहिलेदेखि नै चाहिराख्नु भएको र दिइराख्नु भएको योगदानले नै होला नोबेल प्राइज जस्तो पाउनुभएको। उहाँलाई ल्याउनु राम्रै कुरो होला देशको लागि, त्यो हामी परिणामलाई पर्ख्यौँ। अब जहाँसम्म विकासको कुरा आयो, हसिनाले विकास गरिन्, तर यो चाहिँ कुरो म मान्दिनँ, किनभने त्यो विकास क्रम आफैमा गयो, त्यहाँको आवश्यकता थियो, त्यहाँको भौगोलिक बनावटले साथ दियो अथवा ती जनताले साथ दिए, करबाट उठाए, विभिन्न फ्याक्ट्रीहरू व्यवस्थापन गरे, सञ्चालन गरे आदि इत्यादि। तर उहाँले गरेको हुन्थ्यो भने उहाँसँग तीन चारवटा बङ्गलाहरू हुँदैन थियो होला अहिले। उहाँले विकासमा योगदान गरेको हुन्थ्यो भने उहाँसँग त्यत्रो सम्पत्तिहरू हुन्न थियो होला, जहाँ सायद अन्त पनि अन्तर्राष्ट्रिय जगतमै राख्नुभएको छ होला। त्यसले के देखाउँछ भने उहाँले विकास चाहिँ उहाँको चाहिँ गर्नुभयो, त्यो देखिन्छ। हाम्रो नेपालमा पनि ठिक त्यही छ, नेताहरू मैले यो विकास गरेँ ऊ विकास गरेँ भनिराख्नु भएको छ, तर त्यो सतही विकास भइराख्ने विकासलाई विकास भनिँदैन। जसले योजना लिएर देशको विकास गर्छ, जसले आर्थिक योजना लिएर भिजन लिएर, अघि मुकुन्द दाइले भन्नुभयो नि, जोसँग भिजन लिएर अगाडि बढ्छ, भिजनसहितको विकास हुन्छ भने त्यो विकास हो। तर त्यो सतही विकास भइराख्ने, निरन्तर भइराख्नु पर्ने, यो वर्ष अलिकति अर्को वर्ष अलिकति हुनुपर्ने त त्यसलाई त विकास भनिँदैन। तर उहाँहरू आफूले चाहिँ आफ्नो चाहिँ भिजनसहित विकास गरिराख्नु भएको छ। फेरि छोरोलाई यहाँ पठाउँछु, श्रीमतीलाई यहाँ राख्छु, बुहारीलाई यहाँ राख्छु, यो मसिना कुरा हुन्छन्, यो कति गर्नु, तैपनि अवस्था त्यस्तै छ। यसले सायद श्रीलङ्काको घटना, बङ्गलादेशको घटना समेत समेटिराखेको अवस्थामा कुनै न कुनै विस्फोट, कुनै न कुनै दिन विस्फोट हुन पनि सक्छ। तर अब मलाई चाहिँ के लाग्छ भने अलिकति विश्व परिवेशमा जाँदै गर्दाखेरि अहिलेको ग्लोबलाइजेसन स्थितिमा समस्या चाहिँ विश्व परिवेशमै छ, हाम्रो नेपालमा त छँदैछ। विश्वमा अहिले यो अवस्थामा गएको 60 वर्षदेखि यता जुन किसिमले आर्थिक उपार्जन भइराखेको छ त्यो कहिल्यै भएको थिएन। त्यो चाहिँ यति फड्को मारिराखेको छ कि, तर समस्या कहाँनिर छ भन्दाखेरि विश्वको 10% धनीहरूसँग 78% पुँजी छ अरे, तर विश्वको 78% गरिबहरूसँग त्यो 2% पुँजीले बाँचेका छन् रे। विश्वको पुँजी जुन किसिमले विकास भएको छ त्यो पुँजी सबै जनसङ्ख्यालाई दामासाही गर्ने हो भने सुविधा सम्पन्न भएर बाँच्न सकिने स्थिति छ अरे संसारमा, तर त्यो दामासाही छैन। अब जनताले कहाँ पुगेर के खोजिराखेको छ त्यो महत्त्वपूर्ण कुरा हो। जनसमूहले के मागिराखेको छ त्यो महत्त्वपूर्ण कुरा हो। उहाँहरूले अब व्यक्तिगत स्वतन्त्र र सामाजिक न्याय खोजिराखेका छ राजनीतिमा गएर। अहिले पछिल्लो खण्डमा यो विश्व जगतमै त्यो रुमल्लिराखेको छ, किनभने योभन्दा अगाडि डेमोक्रेटको नाउँमा जुन खालको पुँजीवाद सञ्चालन गरियो त्यसले पनि राम्रो काम गरिराखेका छैन। पछाडि लगेर साम्यवादको नाममा मार्क्सवादहरूको अलिकति विचार लिएर फैल्याएर विश्व यसरी पो अगाडि लान सकिन्छ कि भनेर राजनीतिमा त्यहाँ होमिए केही मानिसहरू, त्यसले पनि अगाडि बढाएन, त्यो पनि लगभग लगभग फेल खाने स्थिति छ। तर अब पुँजी थोरै देश र थोरै मानिसमा केन्द्रित भइराखेको छ। कतिपय गरिब देशहरू सधैँ गरिब रहनुको कारण पनि यही हो, जहाँनिर पुँजी केन्द्रित हुन्छ त्यहाँ श्रम केन्द्रित हुँदो रहेछ, त्यहाँ खोज्दै भए पनि मानिस गइराखेको छ, पलायन भइराखेको छ। त्यो देशको समग्र राजनीति परिवेशले ल्याएको परिघटना होस् अथवा अटोमेटिक आफै खोजेर गएको होस्, किनभने त्यो पुँजीले केन्द्रित गर्दो रहेछ त्यो श्रमलाई। त्यसले गर्दा पनि हामी जस्तो, हाम्रो नेपाल जस्तो देशका अल्पविकसित देशका जनताहरू र हाम्रै देशको जनताहरू पनि त्यस कारण पनि बाहिरिनु परिराखेको छ, किनभने हामीले पुँजी केन्द्रित गर्न सकिराखेका छैनौँ। यो समस्या पनि हुँदो रहेछ। यसले गर्दा अबको समस्या भनेको जनताले के चाहन्छ त त्यो महत्त्वपूर्ण हो, जनतालाई के को आवश्यक हो त्यो महत्त्वपूर्ण हो। अहिले देख्दै गर्दाखेरि व्यक्तिगत स्वतन्त्र र सामाजिक न्याय, अरू त उसलाई बाँच्ने कुरो मात्रै दियो भने पुग्छ, अन्यायमा नपरोस्, उसले चाहेको कुराहरू बोल्न पाओस्, राख्न पाओस्, जान पाओस्, छुट होस्, स्वतन्त्र होस्। अभावको कारणले श्रीलङ्काको घटना, बङ्गलादेशको घटना अभावको कारणले बाहिर आवरणमा छ, भित्र आवरणको कुराहरू भोलि देखिनेछन् र हाम्रो देशमा त्यो नआओस् फेरि हामी प्रार्थना गरौँ। आवश्यकता चाहिँ भइसकेको छ, आवश्यकता हुँदा हुँदै पनि नआओस् भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
PMC TV Nepal, तपाईको हरपलको साथी।
बङ्गलादेशमा पहिला पाकिस्तानको पूर्वी एरियामा रहेछ, पूर्वी एरियाको एउटा टुक्रा रहेछ। पूर्वी एरियाबाट 71 को आन्दोलनपछि 72 पछि बङ्गलादेश चाहिँ छुट्टिएर आफ्नो स्वतन्त्र राज्य हुनुमा यस शेख हसिनाको ठुलो बुवाको ठुलो भूमिका रहेछ। त्यही कारणले उहाँलाई राष्ट्रपिता पनि भन्ने चलन रहेछ। 1972मा जुन स्वतन्त्र बङ्गलादेश भएपछि पाकिस्तानसँग लडाइँ गर्ने परिवारहरूलाई चाहिँ 30% राज्यले कोटा, आरक्षणको कोटा दिने कुरा त्यसपछिबाट सुरु भएको रहेछ। त्यसपछि 2097सम्म 1997मा आउँदाखेरि चाहिँ के भएछ भने अब एक पुस्ताले मात्र होइन, अब उसको अर्को पुस्ताले पनि त्यो आरक्षण कोटा चाहिँ पाउनुपर्छ, सरकारी कोटामा पाउनुपर्छ भन्ने कुराहरू चाहिँ उल्लेख भएको रहेछ। त्यसरी जाँदै गर्दाखेरि 2010 सालसम्म आइपुग्दा उसको छोराले मात्र होइन, उसको सम्पूर्ण नाति पनातिले पनि पाउनुपर्ने त्यो आरक्षण कोटाहरू चाहिँ पाउनुपर्ने भन्ने कुरा उल्लेख भएको रहेछ।
त्यसरी 2018 सम्म आइपुग्दाखेरि चाहिँ अब यो कोटा दिनुहुन्न, यो कोटालाई अब खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ खारेज गरी निर्णय गरेर खारेज गर्दैछ। त्यो खारेजको लागि सिलसिलामा जुन प्राप्त गर्ने कोटा प्राप्त गर्ने 5 जना व्यक्तिहरूले चाहिँ अदालतमा मुद्दा हालेपछि पुनः त्यो कोटालाई दिनुपर्छ भन्ने कुरा चाहिँ अगाडि बढाएको। यही कोटाको इस्युले अगाडि यो आन्दोलन सुरु भएको रहेछ। यसको दोष चाहिँ म विशेष गरेर कसलाई दिन चाहन्छु भने यो अदालतको न्यायाधीशबाट त्यो कोटालाई पुनः सञ्चालन गर्ने त्यो दिनु नै उसको दुर्भाग्य हो, यो हसिनाको दुर्भाग्य हो भन्न चाहन्छु। लगत्तै त्यो आन्दोलनलाई वार्ताबाट मिलाउनु पर्ने आफ्नै कार्यकर्ता गएर चाहिँ जुन आन्दोलनकारीलाई उनीहरूले सख्त रूपमा गोली चलाउने, घाइते बनाउने, मार्ने जस्तो कामहरू अगाडि बढाएपछि शेख हसिनाको दुर्भाग्य त्यहाँबाट सुरु भएको भन्ने कुरा चाहिँ त्यो इतिहासले बताउँदो रहेछ। वास्तवमा आरक्षण भन्ने विषय चाहिँ जुन अदालतले त्यो कुरा नगरेको भए हसिनाले स्वीकारेको रहेछ, त्यो कुरालाई अगाडि बढाएकै रहेछ। बङ्गलादेश विकास गर्नुमा शेख हसिनाको ठुलो हात रहेछ। हिजो अस्ति संसारमा 70%को हिसाबले देश गरिबको हिसाबले गरिरहेछ भने अहिले त्यो शेख हसिनाले जम्मा 16 वर्ष शासन गर्दाखेरि त्यो गरिबीलाई 35%मा झार्न सफल भएको रहेछ। भनेपछि कपडा उद्योगमा पनि चाइनाभन्दा दोस्रो देश चाहिँ बङ्गलादेश भएको रहेछ। यो कुरा चाहिँ सानो कुरालाई सम्बोधन गर्न नसक्नेले सम्बोधन गर्नलाई होस पुर्याउन नसक्दाखेरि आफूले त्यत्रो देशलाई आर्थिक उन्नति गर्दाखेरि पनि आफू देशबाट चाहिँ छोडेर जानुपर्छ भन्ने कुरा चाहिँ यस शिक्षाबाट चाहिँ ठ्याक्कै देखिन्छ। नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने नेपालको पनि आरक्षणको विषय छ। हिजो आन्दोलनले 17,000को एकाउन्ट 10 वर्ष जनयुद्धले आरक्षणको विषयहरू कुरा निकालेछ। यसलाई पनि बङ्गलादेशको त्यो शिक्षाबाट हामीले के बुझ्नुपर्ने आवश्यकता छ भने यो आरक्षण भनेको चाहिँ सीमित टाइमलाई मात्र राख्नुपर्छ, टाइमभन्दा बाहिर गयो भने चाहिँ यो घटना हुँदो रहेछ। देश सही तरिकाले अगाडि बढाउँदाखेरि पनि कुनै पनि एउटा सानो कजले गर्ने आफू देशबाटै बाहिर जानुपर्ने अवस्था सिर्जना हुँदो रहेछ भन्ने कुरा चाहिँ नेपालले पनि बुझ्नु छ। यो नेताहरूले अहिले पनि आसेपासे र आफ्ना सन्तानहरूलाई मात्र पोस्ने कामहरू गरेका छ। यो कुराहरूलाई बिल्कुल गलत। यो बङ्गलादेशको केसबाट त्यत्रो विकास गरिरहँदा, त्यत्रो अगाडि बढाइरहँदाखेरि देशलाई इन्डियाको भन्दा पनि अगाडि बढाउँदाखेरि पनि एउटा सानो कारण टेबल टक गर्न नसकेको कारणले आफू देशबाट बाहिर गएको कुरा, यो कुरालाई चाहिँ मनन गर्दै हाम्रा नेताहरूले पनि यो कुरालाई बुझ्नु जरुरी छ, यो कुराहरूलाई ध्यान पुर्याउनु जरुरी छ। यो भएन भने न नेपालमा पनि यो नहोला भन्ने म चाहिँ भन्न सकिन्न, यो पनि हुने अवस्था देखिन्छ। यो कुरालाई नियन्त्रण गर्ने हो भने यो कुरा हामीले सुधार्नुपर्ने भन्दै आफ्नो भनाइ यहीँ राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
PMC TV Nepal, तपाईको हरपलको साथी।
जुन बंगलादेशको घटनाले आज विश्वव्यापी रूपमा आज यसले चर्चा लिइरहेको छ, यसको जुन एउटा म्यासेज भिन्दै गइरहेको छ। वास्तवमा भन्ने हो भने अहिलेको जुन युगमा जनताले चाहन्छन् परिवर्तनको एउटा जुन राष्ट्र होस् र देशमा तपाईँको एउटा एक किसिमको रोजगार सिर्जना होस्, देशमा राजनीतिले एउटा स्थिरता पाओस् र देशमा समृद्धिले चाहिँ देशलाई एउटा फैलाओस् भन्ने उहाँहरूको चाहना हुन्छ। हुन त हाम्रो देशमा म भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु त्यो अवस्था, त्यो दिन जुन बङ्गलादेशको अरू देशको तुलनामा नेपालमा नआओस् र नछाओस्। तपाईँ हामी सक्षम हुनु पनि जरुरी देख्छु। भोलि एउटा देशमा जुन राजनीतिक क्रमले, घटनाक्रमले देशलाई एउटा ठुलो क्षति मात्र पुर्याउँछ, त्यसले देशको लागि एउटा अक्राल अवस्थामा पनि लान सक्छ। आज जुन अवस्था हामी छिमेकी, आज राष्ट्र हाम्रो नजिकै भएका जुन कन्ट्री बेसमा चाहिँ हाम्रो कति कुराहरू हाम्रा हिन्दू संस्कारहरू पनि त्यहाँ मिल्न जान्छन्। आज त्यहाँ जातित्व जुन एउटा जुन भन्ने हो भने एउटा ठुलो द्वन्द्व पनि चर्किरहेको छ, अहिले पनि अझै पनि ठाउँ ठाउँमा भइरहेको छ, साम्य भएको छैन। त्यो अवस्थामा आज देशलाई क्षति सँगसँगै आज विश्वव्यापी रूपमा दक्षिण एसियाको रूपमा पनि यसले एउटा ठुलो म्यासेज दिइरहेको छ। वास्तवमा हाम्रो नेपालको अवस्था हेर्ने हो भने आज हाम्रो पनि देशमा चाहिँ वास्तवमा द्वन्द्वकालबाटै आज सत्तामा माओवादी पनि आएको थियो र त्यो अवस्था हाम्रो जुन अहिले उहाँहरूले पनि हेर्दै जानुभएको सत्तामा बसेर पनि अब वास्तवमा भन्ने हो भने अहिलेको जुन अवस्था छ राज्यलाई भन्ने हो भने राजनीतिको ठुलो अवदोष छ। त्यो अवदोष चाहिँ नेपालमा चाहिँ हाम्रा नेताहरूले सुध्रिनुपर्ने अवस्था मैले देखेको छु। जुन अवस्थामा आज हाम्रा देशका नेताहरूले यति कुरा जान्न जरुरी छ कि देशका शक्तिमान भनेका आजका विद्यार्थी, आजका जनता जनार्दन नै हुन्छन्। त्यो वास्तवमा भन्ने हो भने उहाँले चाहँदाखेरि देशको कलाइट प्लाइट गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ।
वास्तवमा अहिले भन्ने हो भने जुन अवस्थामा आज धेरै कन्ट्रीहरू गइरहेको पनि छ, वास्तवमा जुन अवस्था सिर्जना चाहिँ आज भन्ने हो भने एउटा जुन 15 वर्ष एउटा शासन गरेर शेख हसिनाले चाहिँ बङ्गलादेशलाई चाहिँ तपाईँको जुन लानु भएको थियो, नेपालभन्दा उहाँले विकास पनि गर्नुभएको थियो, त्यो ठाउँलाई उहाँले चाहिँ केही परिवर्तन गराउँछु भनेर पनि जानुभएको थियो। उहाँको पिता एउटा राष्ट्र जुन तपाईँको पिता पनि भनेर उहाँहरूले चाहिँ देशको नाममा चाहिँ एउटा ठुलो जनसङ्ख्या पनि नेपाल हेरिकन भएको ठाउँ थियो र भूमि अलिकति सानो भए पनि त्यहाँको रेखाखण्ड भन्दा नेपालको भन्दा धेरै ठुलो नै थियो। जुन जनसङ्ख्या 16 देखि 17 करोड भएको जनसङ्ख्याको ठाउँमा चाहिँ उहाँले एउटा कन्ट्रोलिङ रूपले चाहिँ आज एक तहाई उहाँको सरकार आज लगभग 15 वर्षदेखि उहाँको हिसाबले बन्दै आइरहेको थियो। वास्तवमा उहाँले विपक्षी दललाई पनि मिलाउन सक्नु पर्थ्यो, सँगसँगै उहाँले चाहिँ आरक्षणको नाममा चाहिँ सबैलाई समावेशी गराएर लानु पनि पर्थ्यो, जनताको मागलाई उहाँले चाहिँ राख्नु पनि पर्थ्यो। वास्तवमा उहाँको एउटा जुन किसिमको एउटा शासन प्रणालीलाई पनि उहाँले हेर्न सक्नु भएन। त्यो कारणले चाहिँ उहाँले आफैले पनि सोच्नु भएको थिएन यो अवस्था, यो दिन, यो सिर्जना आउँछ र आज यो देश छोडेर म हिँड्नुपर्छ भनेर उहाँको एउटा काल्पनिक पनि थिएन। त्यसै कारणले आज उहाँको अवस्था 81 देशमा ठुलो हिंसा भड्क्यो। त्यो हिंसाले उहाँलाई चाहिँ आफै पनि उहाँको पार्टी पनि एउटा पतनको हिसाबले गयो र उहाँ पनि एउटा देशमा जुन किसिमले पलायमान हुनु पर्यो त्यो पनि एउटा ठुलो एउटा तपाईँको चाहिँ एउटा उहाँको लागि एउटा विडम्बना हो र राज्यको लागि पनि ठुलो विडम्बना हो। त्यसकारणले अझै म आदरणीय हाम्रा देशका आदरणीय नेतागणहरूलाई पनि म भन्न चाहन्छु, यहाँहरूले पनि एउटा जुन म्यासेज जुन आइरहेको छ र उहाँहरूले जुन किसिमको एउटा देखिरहनु भएको छ त्यो किसिमको अवस्थालाई पक्कै पनि हाम्रो देशका नेताहरूले सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यो दिन त्यो अवस्थालाई उहाँले हाम्रो जनताहरू पनि यहाँ धेरै खालको हुनुहुन्छ, जनजाति हाम्रो देश एउटा सुन्दर देश हो, जुन देशमा तपाईँ हामी छौँ, यहाँ हामी सबै तपाईँको बहुभाषी हामी छौँ, जुन ठाउँमा हामी तपाईँलाई तराई पहाड तपाईँको मधेसदेखि सबै ठाउँ छ र हाम्रो सानो जनसङ्ख्या छ, हामी धेरै ठुलो जनसङ्ख्याको देश पनि हाम्रो होइन, हामी 3 करोड जनसङ्ख्याको एउटा जुन नेपालीहरू हामी छौँ, सबै मिलेर बस्नुपर्छ र उहाँहरूले जुन देशको लागि चाहिँ सोच्नुपर्ने कुरा धेरै छ। देशमा आज जुन विकासको निर्मलदेखि लिएर एजुकेसन सेक्टरदेखि लिएर आरक्षणको कुरादेखि लिएर पक्कै पनि जनतालाई राम्रो म्यासेज जाओस् भन्दै मेरो आफ्नो भनाइलाई म यिनै टुङ्ग्याउँदै हस्त धन्यवाद। यहाँहरू सबैको जय होस्, शुभ रहोस्।
PMC TV Nepal, तपाईको हरपलको साथी।
यो अहिले घटनाक्रममा एउटा सानो टुक्कामा के हुन्छ भने गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा राजा, धेरै राजा भएर सकियो देश आज। म यतातिर पनि जान सक्छु, किनकि त्यो म्यासेज जुन दक्षिण एसिया मात्रै होइन विश्वभरमा फैलिएको छ। विषयवस्तु दक्षिण एसियाको कुरा छ, 5-7 वटा देश कति छ, किनकि त्यो देशका जनता जुनसुकै पनि देशको जनता र युवा सर्वशक्तिमान हुँदो रहेछ भन्ने एउटा सन्देश पनि गएको छ। किनकि त्यो युवा 26 वर्षका दुईटा युवाले आरक्षणको विषयमा यो खारिज गर्नुपर्छ भन्ने विषयमा आवाज उठाउँदा सत्तै कायापलट भयो। अब कानुनै संशोधन हुने भयो, अन्तरिम सरकार नै बनिसक्यो। किनकि राष्ट्रपतिले त्यहाँका नागरिकलाई दमन गर भनेर आदेश दिँदा सैनिकले नमानेको, त्यहाँको सैनिकलाई नै नेपालीको तर्फबाट मेरो व्यक्तिगत स्यालुट गर्नै पर्छ। नभए राज्यले चाहे दमन त 100-200 मात्र त मर्ने थिएन, त्यहाँ लाखौँ लाखले जीवन त्याग्नुपर्ने अवस्था हुन्थ्यो। किनकि म बङ्गलादेश घटनाक्रमलाई मात्र जोड्न चाहन्न, आफ्नो देश आफ्नो मातृभूमिप्रति बङ्गलादेशको जस्तै मानिसहरूको हत्या नहोस्, राजनीतिक यति छिटै परिवर्तन भइरहेको देशलाई अनिष्ट नहोस् र हामी सबै मिलिजुली बसिराखेको 4036 वर्षको फुलबारी चाहिँ अझ राम्रोसँग होस्, नेपाल नेपालै जस्तो होस्, बङ्गलादेश पाकिस्तानहरू जस्तो नहोस्, स्विजरल्यान्ड जस्तो नहोस्, नेपालै होस्, नेपाल आमाकै भूमिमा नेपाल शान्तसँग बस्न पाओस् र अझ सुधारिएको नेपाल पनि देखियोस् भन्न चाहन्छु। किनकि बङ्गलादेश घटनालाई आजका युवाहरूले शक्ति कतिसम्म हुँदो रहेछ र देशलाई परिवर्तन गर्न कसरी सम्भव छ भन्दा भर्खरकै 26 वर्षका युवाहरू र ती 26 वर्षलाई नै मोनिटरिङ गर्ने जुन 84 वर्षका अहिले अन्त त्यहाँ प्रमुख हुनुभएको छ अन्तरिम सरकारको, अब सल्लाहकार अब के हुनुभएको छ, मोहम्मद युनुस हो क्यारे होइन, र 26 वर्ष दुईवटा युवा मन्त्री पनि हुनुभएको छ यहाँ कि आसिफ र नाहिद। किनभने यी दुईजनाले गर्दाखेरि त्यत्रा विद्यार्थीहरू अझ के भन्थ्यो त्यो आसिफ र नायकले भन्दाखेरि मलाई याद छ, त्यो मैले जुन कुन पढ्दाखेरि साँच्चीकै देशमा परिवर्तन गर्ने हो भने हामी युवाले त यो गर्न सक्दो रहेछौँ नि त, बोक्यो बोल्यो र सैनिक शासन लागू गर्दाखेरि होइन सैनिक शासन हो भने हामी फेरि गर्छौँ भन्ने कारणले नि आज ती 26 वर्षीय युवा अपहरण पर्दै जेल जेल भोग्दै आज मन्त्रीसम्म भयो। र हामी पनि यहाँ त्यस्ता युवाभन्दा अलिकति सिनियर युवामा परिसकेका छौँ, हामीले त केही नगरौँ, तर हामीभन्दा पछिल्ला पुस्तालाई के सुझाव दिउँ? किनकि अब नेताहरू चाहिँ थर्कमान हुने अवस्था आइसक्यो। किनभने त्यो छिमेकी देशले अर्को छिमेकीले गर्नु एउटा त समस्या त खडा भयो नि त। किनभने भ्रष्टाचारमा केही हदसम्म कम होस्, भोलि जनता जागे, त्यहाँका स्थानीय विद्यार्थी जागे, त्यहाँका युवाहरू जागे, वृद्धसँग जागे भने सायद परिवर्तन त हुने नै रहेछ भन्ने राम्रो सन्देश त छ नि। किनभने दक्षिण एसियालाई मात्रै नभए विश्वभर सन्देश त छ नि। जहाँ तानाशाह र हत्या हिंसा र त्यो आफ्नो पावरको शक्तिको दुरुपयोग यदि गर्छ भने आफ्नो देशै छाडेर हिँड्नुपर्ने रहेछ नि त। त्यो पनि एउटा शिक्षा त हामीले पायौँ नि त। किनकि शेख हसिना जस्तो कार्यकारिणी एउटा देशको प्रमुख 15 वर्षसम्म शासन गरेको व्यक्ति आज शरण लिनु पर्दा कति गाह्रो, उसलाई कमसेकम गिल्टी फिल छ नि, के हिंसाबोध त भएको छ होला। किनकि कुनै पनि देशले शरण दिन त इन्कार गरेको छ, आफ्नै छोरो भएको ठाउँमा त बस्न इन्कार हो। त्यसले नै पाठ के भन्नु, जब हत्या हिंसा र तानाशाह र पावरको गलत रूपले प्रयोग गर्छ भने आफै भूमिगत हुनुपर्छ। धन्न नेपालको ज्ञानेन्द्र विक्रम शाह चाहिँ कमसेकम नेपालमा त बसे नि। भोलि यस्तै खालका यहाँका ठुल्ठुला नेताहरू त्यस्तै भ्रष्टाचारी र त्यस्तै कुख्यात काम गर्दै हिँड्ने हो भने सायद उहाँहरू पनि एक दिन शरण लिनुपर्ने नै हुन्छ। त्यसैले दक्षिण एसियालीको मात्रै होइन, विश्वले नै सन्देश राम्रो प्राप्त गरेछ भन्दै बिदा हुन्छु। धन्यवाद।
PMC TV Nepal, तपाईँको।
दक्षिण एसियाको बङ्गाल देशमा भइरहेको नयाँ घटनाक्रमले गर्दाखेरि चाहिँ नेपाल लगायत अरू देशहरूलाई पनि असर गर्दछ। विगतमा हामीले हेऱ्यौँ भने पाकिस्तानको भुट्टोको केसले गर्दाखेरि 36 सालमा नेपालमा जनमत सङ्ग्रह घोषणा भयो। त्यसै गरी हामीले श्रीलङ्काको केसलाई, आर्थिक केसलाई हेर्दाखेरि नेपालमा मौद्रिक नीतिहरू पनि केही अलि हलचल भए र मुख्य कुरा बङ्गलादेशमा विकास एकदम तीव्र रूपमा बढेको छ। सबै हुँदाहुँदै पनि त्यहाँ भुसको आगो जस्तो चाहिँ एउटा कोटा नामको चाहिँ एउटा सिस्टमले, कोटाको कारणले गर्दाखेरि चाहिँ आखिर राज्य सत्ता नै पछाडि हट्नु पर्यो। 71 सालमा पाकिस्तान र बङ्गलादेश छुट्टा छुट्टै स्वतन्त्र राष्ट्र भए पनि त्यसमा ठुलो योगदान गर्ने शेख रहमानलाई 1975मा चाहिँ उहाँहरूको सपरिवार 18 जना नैलाई मृत्युदण्ड दियो, हत्या गरियो। त्यहाँपछि सैनिक शासन लागू भयो। त्यही क्रममा उहाँहरू दुईजना छोरीहरू अध्ययनको सिलसिलामा बाहिर हुनुभएकोले उहाँहरू जीवित रहन सक्नुभयो। पछि इन्डियाको प्रधानमन्त्री इन्दिरा गान्धीले सहमतिमा ल्याएर फेरि छोरीहरूलाई नै बङ्गलादेशमा पुनर्स्थापना गर्नुभयो। उहाँहरू राजनीतिक पार्टीमा आबद्ध भई अगाडि बढ्नुभयो। बढ्दाखेरि जनताको मन जित्नुभयो। त्यस कारणले निर्वाचनमा सफल हुनुभयो। त्यति मात्रै नभएर होइन, 2009देखि हालसम्म चाहिँ लगातार 15 वर्ष उहाँ सत्तामै रहनुभयो। देशमा कायापलट गर्नुभयो। त्यति गर्दा गर्दै पनि सासाना कुराहरू सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ उहाँ सत्ताच्युत हुनुभयो, राजीनामा दिएर पलायन हुनु पर्यो। त्यसै गरी म घटनाक्रमलाई के जोड्न चाहन्छु भने नेपालमा संविधान बहुदलीय गणतन्त्रात्मक संविधान छ।
सबै कुरा राम्रो छ, तर कार्यान्वयनमा हामी कसरी अगाडि बढिरहेका छौँ भनेर 72 सालदेखि अहिलेसम्म हेर्दाखेरि जुन समानुपातिक नामको जुन मकसद नेपालमा राखिएको थियो, प्रतिनिधि सभामा होस् अन्त होस्, त्यो चाहिँ आफ्नो श्रीमतीलाई आफ्नो नातागोताको लागि राखिएको होइन नि। त्यो भनेको त उत्पीडित पिछडा वर्ग, जनजाति, त्यस्ता कुराहरू समेटेर त्यो जहाँ चाहिँ प्रतिनिधित्व हुँदैन त्यो प्रतिनिधित्व चाहिँ सांसदमा होस्, त्यहाँका आवाजहरू चाहिँ सांसदमा आउन्, बुलन्द हुन्, त्यही अनुरूपको चाहिँ ऐन कानुनहरू अरू बन्दै जाओस् भन्ने मकसद थियो। तर त्यसमा के भइदियो, कुठाराघात भयो। आफ्नै श्रीमती, आफ्नै नजिकका आसेपासे तिनीहरूले मौका पाए। अर्को कुरा, हामीले कर्मचारीहरूमा पनि आरक्षण छ, समानुपातिक जस्तै कर्मचारीहरूमा पनि आरक्षण छ। 45% महिलाहरूको 33% छ। जनजाति, त्यहाँपछि पिछडिएको क्षेत्र लगायत गर्दाखेरि, दलितहरूको गर्दाखेरि 45% चाहिँ नेपालमा आरक्षण छ। तर त्यो आरक्षण भयो, त्यो एकदम राम्रो कुरा हो, आरक्षण हुनुपर्छ। तर के भने त्यो आरक्षण कसले पाउनुपर्छ त भन्दाखेरि जो तल्लो लेभलमा बसेको छ नि, जसको लागि उनीहरूलाई आरक्षण आवश्यक छ, उनीहरूको लागि चाहिँ आरक्षण चाहिने हो, हुनुपर्ने हो। तर यहाँ के भइदियो भने जो सक्षम छ उनीहरू, जो भिड्न सक्छ उनीहरूको मात्रै चाहिँ अहिले आरक्षणको नाममा उनीहरू मात्रै चाहिँ समावेश भइराखेको देखियो। जुन वर्ग, जुन तह तब्का आउनुपर्ने थियो त्यो चाहिँ आइरहेको स्थिति देखिएन। त्यस कारणले अब तिनीहरूलाई कसरी सम्बोधन गर्ने? र अर्को कुरा, जो आइरहेको छ उसले जीवनमा एकचोटि आरक्षण पाएपछि पुनः पुनः आरक्षण नपाउनु पर्ने हो। यहाँ त के हो भने अहिले त्यही मान्छेले लगातार आरक्षण पाइरहेको अवस्था छ। त्यस कारणले के हो भने यो अवस्था यदि रहिरह्यो भने नेपालमा पनि बङ्गलादेशकै जस्तो अवस्था आउन सक्छ। र यसको मुख्य कुरा चाहिँ नेतृत्व वर्गले के बुझ्नुपर्छ भने हामीले के मकसदले हामीले संविधानमा यो व्यवस्था गऱ्यौँ, त्यो संविधानको व्यवस्था भए अनुसार हामीले कार्यान्वयनमा अगाडि गयौँ कि गएनौँ भन्ने कुरा चाहिँ मनन गर्नुपर्ने बेला आएको छ। अहिलेको तथ्याङ्कमा 1 करोड जनसङ्ख्या चाहिँ 18 वर्षभन्दा मुनिको नेपालमा छ भनेर भर्खरै आइराखेको छ। अर्को कुरा, बुढाबुढी मात्रै छन्, बाँकी रहेको जनसङ्ख्या त सबै विदेश छ। त्यो विदेशमा जुन रोजगारीमा गइराखेका जुन जनसङ्ख्या छ, ब्रेन ड्रेनमा गएको जनसङ्ख्या छ, तिनीहरूलाई चाहिँ नेपाल भित्र्याएर चाहिँ उत्पादकत्व बढाउने, रोजगारी दिने, व्यवसायहरूको विकास गर्ने, पर्यटन क्षेत्रमा विस्तार गर्ने, यस्ता पोलिसीहरू बनाएर ती पोलिसीहरू कार्यान्वयन गरेर अगाडि बढे नेताको दिन छ, देश विकास हुन्छ। देशले त सुख समृद्धि नै खोजेको छ, जनतालाई त अरू के चाहिएको छ? उनीहरूको आवश्यकता पुरा, गाँस बास कवास उनीहरूले पाउन्, स्वास्थ्य पाउन्, शिक्षा सर्वसुलभ होस्, त्यति भए त पुग्यो नि। त्यसकारणले शिक्षामा पनि आमूल परिवर्तन हुनुपर्दछ, व्यावसायिक शिक्षा लागू हुनुपर्छ, कृषिमा विविधीकरण गर्नुपर्छ। अब पहिलेको जस्तो परम्परागत रूपमा अगाडि बढ्यो भने यो देशमा पनि ती नेताले त्योभन्दा ठुलो हविगत बेहोर्ने अवस्था आउन सक्छ। त्यसबाट चाहिँ नेताहरू बेलैमा सचेत रहनुपर्छ भन्दै मेरो आफ्ना भनाइहरू यहाँ अन्त्य गर्दछु। धन्यवाद।
PMC TV Nepal, तपाईको हरपलको साथी।
बङ्गलादेशमा जसरी बङ्गलादेशी नागरिकहरूले उहाँलाई एक धेरै माया स्नेह र प्रेमका साथ र यो देश विकास होस् भन्ने हेतुले जुन हिसाबले उहाँलाई राष्ट्र प्रमुखको हैसियतसम्म पुर्यायो र यस क्रममा त्यही व्यक्तिलाई उहाँहरूकै आन्दोलनले देशबाट बाहिर जाने बाध्यता तुल्यायो। यसको लागि त्यो देशमा धेरै जनजनको क्षति भयो। यसको लागि म सर्वप्रथम त दुःख व्यक्त गर्न चाहन्छु र यो किन भयो भन्ने विषयमा त्यो देशका जनताहरूले, त्यो देशका नागरिकहरूले यो आन्दोलनको निम्ति कुनै ठुलो आन्दोलन थिएन, कुनै राजनैतिक आन्दोलन थिएन, कुनै निरङ्कुशताको लागि आन्दोलन थिएन, प्रजातन्त्रको लागि आन्दोलन थिएन। केवल त्यो सरकारले दिने शिक्षा सम्बन्धी कोटाको सामान्य विषयमा भएको विद्यार्थीहरूको झिनो आन्दोलनले गर्दा बङ्गलादेश पुरालाई खरानी बनायो, राख बनायो। यसरी हेर्दा यस्तै तरिकाको आन्दोलन श्रीलङ्कामा पनि देख्यौँ। आन्दोलनको प्रकृतिहरू फरक थियो। प्रकृति पहिलो चरण दोस्रो चरणको फरक भए तापनि श्रीलङ्कामा पनि राष्ट्र प्रमुख देशै छोडेर भाग्नुपर्ने अवस्था आयो। यसरी अन्तिम चरणको आन्दोलन त्यहाँका नागरिकहरूको हेर्दाखेरिमा दुवै देशको समान देखिन पुग्यो, किनकि त्यहाँका जनताले चाहिएको केवल त्यो देशको विकास थियो, आफ्नो अमन चयन थियो, त्योबाट उनीहरू वञ्चित थिए। त्यहाँ भ्रष्टाचार थियो, विकृति थियो, विसङ्गति थियो। यसको लागि मान्छेहरूमा एउटा आगो भयो, रिस भए। यसरी त्यो रिसले आन्दोलन, विद्यार्थीको आन्दोलनको परिणत चेन्ज गर्दै जाँदाखेरिमा सम्पूर्ण यो मान्छेहरूको त्यो आन्दोलनको स्वरूप चेन्ज हुँदा, त्यो देशको विकास नहुँदा त्यहाँबाट राष्ट्र प्रमुखले समेत भाग्न पर्यो। यो अवस्थामा हाम्रो दक्षिण राष्ट्र प्रमुखहरूले के सोच्ने र के सन्देश र के शिक्षा लिने भन्ने विषयमा महत्त्वपूर्ण कुराहरू आइरहेको छ। म पनि कता कति सुन्ने गर्छु कुनामा, यहाँ पनि हाम्रो नेपालमा पनि गाईगुई चल्दैछ। अब कहीँ हाम्रो देशमा पनि हामी पनि त्यस्तै पीडित नागरिक हौँ। हाम्रा देशका नेताहरू पनि सम्पूर्ण त्यो किसिमको लाइनमै अगाडि बढिरहनु भएको अवस्थामा यहाँका पब्लिकले पनि कुनै बहानाले गर्दा सानो आन्दोलन आयो भने जसरी बङ्गलादेशको पुरै राख गर्यो त्यस्तै हामीलाई पनि नेताहरू भाग्न पर्ने स्थिति अनि हाम्रो देशले पनि ठुलो क्षति बिहोर्न पर्ने अवस्था आउँछ कि भन्ने डर छ। तसर्थ यस्तो कदापि नआओस् भन्ने म चाहन्छु। यसका लागि हाम्रा नेताहरू, हुन त हाम्रो अब प्रवृत्ति नै त्यस्तै छ यहाँ नेताहरूको, नेताभन्दा हाम्रो विकल्प पनि छैन। कुनै पनि कुनै पार्टीको नेताहरूले नै यो देशलाई चलाउने हो, तर नेताहरू राम्रो भइदिन पर्यो। यहाँका नेताहरूको सबैको परिस्थिति हेर्दाखेरिमा धेरै जसोको जिम्दोमा होइन पशुपतिमा गइसकेपछि राजनेता बन्ने चलन छ। अब यो बङ्गलादेशको घटनाक्रमले यहाँ हाम्रा नेताज्यूहरूलाई यस्तो किसिमको सद्बुद्धि आओस्, यस्तो शिक्षा मिलोस् जहाँबाट नेपाली जनताले सुखी पाउन्, विकास पाउन् र उहाँहरू त्यो बाटोमा जाने र सन्देश मिलोस् भन्दै अन्त्यमा मलाई जसरी बोल्ने मौका दिनुभयो त्यस्तै सम्पूर्ण वक्ता र वक्ताहरूको कुरा सुन्न पनि पर्ने हुन्छ। तसर्थ मेरो भनाइ तपाईँहरू समक्ष यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
PMC TV Nepal, तपाईँको हरपलको साथी।
आजभन्दा करिब करिब 55 वर्ष पछाडि जानुपर्दछ, जब पाकिस्तानदेखि बङ्गलादेश छुट्याउनको लागि शेख मुजिबुर रहमानले ठुलो भूमिका खेलेका थिए। जब बङ्गलादेश स्वतन्त्र भयो त्यस पश्चात त्यहाँ प्रशासनिक कुराहरूमा सेना कर्मचारीहरूलाई चाहिँ विशेष कोटा, जुन सेनाका छोराछोरीहरूलाई त्यो कोटाको व्यवस्था गरेको थियो र त्यसैलाई निरन्तर दिँदै शेख हसिनाले पनि ल्याइरहेको थियो। र यो अब जहिले पनि सरकारी कोटामा चाहिँ ठुला ठुला सरकारी सेना, प्रहरी अनि कर्मचारीका छोराछोरीले मात्रै पाउने, अब यसलाई अब कटौती गर्नुपर्छ, पुरै बन्द गर्नुपर्छ होइन, कटौती गर्नुपर्छ भनेर विद्यार्थीहरूको माग थियो। जबकि सर्वसाधारणले पनि अब अति जेहेन्दार, मेहनती सर्वसाधारण जनताका छोराहरू पनि छोरीहरू पनि त्यो क्वालिफाइड हुन्छन्, तर कोटाभित्र कोटाको कारणले गर्दाखेरि जहिले पनि अब उनीहरूकै सर्वस्व वर्चस्व कायम हुने हो। त्यस कारणले गर्दाखेरि आन्दोलन चाहिँ त्यहाँबाट सुरु भएको हो, जसको कारण शेख हसिना आफ्नो देश छाडेर भाग्नुपर्ने अवस्था आयो। र यतिसम्म चाहिँ ठिक थियो, यतिसम्म चाहिँ हामी मान्नुपर्छ। तर त्यस पश्चात जब फादर अफ गड भनेर शेख मुजिबुर रहमानलाई चाहिँ भनिन्छ, उसको शालिग ढालियो। शालिग ढालियो त किन भनेर भन्दाखेरि त्यतिखेर जो योगदान दिएको थियो देश छुट्याउनको लागि, स्वातन्त्र्य गर्नको लागि, स्वातन्त्र्य दिलाउनको लागि, उनीहरूको छोरा नातिहरूलाई चाहिँ कोटामा पार्नु त्यतिसम्म ठिक थियो, तर ब्याजदेखि स्याज खाने हो त भनेर चाहिँ अब त्यहाँको जनताहरू, त्यहाँको विद्यार्थीहरू सचेत भए, आन्दोलन गरे।
त्यतिसम्म पनि ठिकै थियो। तर फादर अफ गड त्यतिखेर त एकदम महत्त्वपूर्ण भूमिका खेलेको हो नि त, क्रेन लाएर ढाल्नु चाहिँ होइन। र यसले के देखाउँछ भनेर भन्दाखेरि हाम्रो देशमा त बीपी कोइरालाको नाम बेचेर अझै पनि त्यसको ब्याज खाइरहेका छन्। गणेशमान सिंहको नाम बेचेर, उसको योगदान बेचेर अब ललिता निवास के भन्छ यो बाल मन्दिर अझै पनि त्यसको ब्याज खाइरहेछन्। जस्तै अब मदन भण्डारी अनि यता आएर पुष्पलाल श्रेष्ठ प्रधान, उनीहरूको नाम बेचेर उनीहरूको ब्याज स्याज अझै पनि खाइरहेका छन्। जबकि यो चाहिँ राम्रो प्रवृत्ति होइन। तर हामी उहाँहरूलाई भोलि यिनीहरूको सत्ता च्युत भयो भने पनि उहाँहरूको शालिगलाई हामी मान्छौँ। हामी कहिले पनि त्यसरी त्यो त्यतिखेरको जुन योगदानको कदर गरे हो त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि हामी के सिक्नुपर्छ भनेर भन्दाखेरि जनताको माग सानो होस् ठुलो होस्, सत्तामा बस्नेले ध्यानपूर्वक सुन्नुपर्छ, मनन गर्नुपर्छ र सम्बोधन गर्नुपर्छ भन्ने पाठ चाहिँ सिकाएको छ यस घटनाक्रमले। भन्दै म मेरो आफ्नो भनाइहरू राखिदिने यस पिएमसी टिभीले जब मलाई मौका दिनुभयो, अवसर दिनुभयो, पिएमसी टिभीलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट आफ्नो भनाइलाई सक्ने अनुमति माग्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
पिएमसी टिभी नेपाल, तपाईँको हरपलको साथी।
बङ्गलादेशमा चाहिँ लगभग अहिले चाहिँ 15 वर्षसम्ममा चाहिँ एकतन्त्री शासन चलेको थियो र त्यहाँ किनभने राम्रोलाई भन्दा हाम्रोलाई चाहिँ बढी त्यहाँको चाहिँ अब एउटा प्रमुखले चाहिँ विभिन्न पद र विभिन्न तह र तबकामा चाहिँ आफ्नो मान्छेलाई च्यापेर चाहिँ लगभग 15 वर्षसम्म एकतन्त्री शासन चलाएर चाहिँ एउटा जनतालाई चाहिँ केही न केही गर्छु भन्ने भावनाहरू पनि केही न केही गर्नलाई चाहिँ अगाडि बढ्न खोज्दा पनि उनीहरूलाई चाहिँ एकदम एउटा भन्न राणा शासन जस्तो एउटा अलिकति उनीहरूकै एउटा शासनमा चाहिँ त्यहाँको चाहिँ एउटा विद्यार्थीहरूदेखि लिएर सबैलाई चाहिँ एकतन्त्री शासन चलाएर राखेको थियो। र पछि हुँदै जाँदा गर्दै जाँदा र त्यहाँको विद्यार्थीहरूले चाहिँ आफ्नो देशलाई आफ्नो देशमा बसेर केही गरौँ र आफ्नो देशमा चाहिँ केही गर्छु भन्ने कुराहरू चाहिँ उहाँहरूले राखेर चाहिँ केही आन्दोलन गर्नु खोज्दा चाहिँ लगभग त्यहाँको चाहिँ एउटा विद्यार्थीहरू 300 जनादेखि चाहिँ 1200 जनाले चाहिँ अकालमा ज्यान बिताउनु परेको छ। र ती विद्यार्थीहरूले चाहिँ आफ्नो आन्दोलन निरन्तर तरिकाले दिँदै गएको हुनाले चाहिँ अहिले शेख हसिना भन्ने चाहिँ उनले त्यहाँ आफूले केही शब्दहरू पनि सम्बोधन गर्नु नसकिकन विभिन्न मिडिया र विभिन्न सञ्जाल समेत अफ गरेर चाहिँ अरूको देशमा चाहिँ प्लान हुनुपर्ने स्थिति आएको थियो। र त्यो पनि उसलाई एउटा अरू देशहरूले चाहिँ पाहुनाको रूपमा चाहिँ एउटा प्रमुख अतिथिको रूपमा चाहिँ निमन्त्रणा गर्ने कतिपय यो दिन पहिला चाहिँ निमन्त्रणा गरेर चाहिँ बोलाउँथ्यो भने अहिले जुनसुकै देशले पनि हाम्रो देशमा चाहिँ तपाईँलाई चाहिँ बस्ने ठाउँ छैन, तपाईँ आफ्नो देशमा चाहिँ गएर केही गर्नुहोस् भनेर चाहिँ कतिपय देशहरूले सहारा पनि नदिएको घटनाहरू छ। र त्यही घटनाहरूलाई चाहिँ ध्यानमा राखेर हाम्रो देश नेपालमा पनि अहिले विभिन्न कुराहरूमा चाहिँ एउटा गर्नुपर्ने नेताहरूले के गर्नुपर्छ र आफ्नो देशलाई चाहिँ एउटा भ्रष्टाचारबाट कसरी जोगाउनुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो एउटा अहिले जति पनि देशको चाहिँ राष्ट्र प्रमुखदेखि लिएर विभिन्न देशको चाहिँ विभिन्न प्रमुख नेताहरूको चाहिँ दिमागमा चाहिँ यो कुराहरू चाहिँ एउटा उहाँहरूले चाहिँ ठन्डा रूपले लिएको छैन। र भोलि गएर यस्तै गएर भ्रष्टाचारी गर्दै जाने हो र देशलाई चाहिँ एउटा किनभने भएको चाहिँ एउटा शिक्षित युवाहरूलाई चाहिँ आफ्नो देशमा चाहिँ केही न केही शिक्षाहरू दिएर र एउटा कृषि प्रधान देश भएर कृषिपट्टि र विभिन्न कल कारखाना उद्योग धन्दाहरूलाई चाहिँ सुचारू गर्नु सकेन। र उहाँ हाम्रो देश नेपालमा पनि बढी राम्रोलाई भन्दा हाम्रोलाई नै बढी च्याप्ने सिस्टम छ। र यही गर्दै गयो भने र भोलि गएर यी छिमेकी देशहरूबाट चाहिँ सन्देश आइसकेको छ। र के चाहिँ नेपाली जनताहरू भने चाहिँ र विद्यार्थीहरू भने चाहिँ एउटा देशको मुटु हो। र विद्यार्थीहरू भोलि विद्यार्थी र जनताले चाहिँ चाहेको खण्डमा र उनीहरूलाई चाहिँ यदि राम्रो काम गर्नु सकेको खण्डमा र उनीहरूलाई चाहिँ एउटा राम्रो हिसाबले चाहिँ विद्यार्थी र जति पनि जनताहरूलाई चाहिँ जनताहरूले चाहेको कुरा र जनताहरूको इच्छा पुरा गरिदिनु सक्यो भने भोलि गएर जति पनि हाम्रो नेपालको नेताहरू पनि हाई हुन्छ र यदि उहाँहरूले चाहिँ गरिदिनु सकेन र जहिले पनि यही अनुसारले गर्दै जाने हो भने एक दिन नेपालमा पनि यो दिन नआउला भन्न सकिँदैन। र अहिले भन्नुपर्दाखेरि किनभने हाम्रो देश नेपालमा पनि भ्रष्टाचारको चाहिँ दलदल चाहिँ एकदम मौलाएर गएको छ। कुनै नेताहरू पनि चोखो छैन, सबैले एउटा भ्रष्टाचारमा चाहिँ सबै फसेको र सबै नेताहरूको चाहिँ नाम लिस्टै तयार भएको छ। र एक दिन यो दिन चाहिँ नेपाली जनताहरू पनि एक दिन तातेर चाहिँ जसरी अहिले बङ्गलादेश श्रीलङ्कामा जुन घटना घट्यो यो नहोला भन्नु सकिँदैन। र मेरो विचारमा अब आउने दिनमा जति पनि हामीले विश्वास गरेर विभिन्न तह र तबकामा चाहिँ पिराएको नेताहरूले चाहिँ आफ्नो देश नेपाललाई कसरी सुधार्नुपर्छ र आफ्नो देशलाई चाहिँ कसरी राम्रो शिक्षादेखि लिएर हरेक कुरामा चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ यो कुरा बुझ्नु अति जरुरत छ। र मेरो विचारमा मैले भन्नुपर्दा हाम्रो देश आफैमा एउटा सुन्दर हरेक कुराले चाहिँ सुसम्पन्न भएको देश हो। र एउटा म भन्नुपर्दा एउटा हाम्रो देश भने चाहिँ एउटा सुपर गाडी र एउटा डिलक्स गाडी जस्तो हो, हरेक चिजले चाहिँ सम्पन्न भएको हो। र त्यो चिजलाई चाहिँ चलाउने एउटा ड्राइभर र त्यो चिजलाई चाहिँ राम्रो चिजलाई चलाउने ड्राइभर गतिलो भयो भने चाहिँ त्यो जुनसुकै गन्तव्यमा हामीले राम्रोसँग पुग्न सकिन्छ। त्यही अनुसारले चाहिँ हाम्रो देश राम्रो छ, सुन्दर छ र यसलाई चलाउने मान्छेहरू चाहिँ र देशलाई चाहिँ के चिजको कमी छ र के गर्दा राम्रो हुन्छ भन्ने चाहिँ नेताहरूले चाहिँ यसलाई चाहिँ एकदम विचार गर्नु पर्यो। र भोलि गएर श्रीलङ्का र अहिले जुन बङ्गलादेशमा घटेको घटना चाहिँ नेपालमा पनि यस्तो भयो भनेर चाहिँ भन्नु नपरोस् भन्दै अब मेरो विचारमा नेताहरू चाहिँ सुध्रिनु अति जरुरत छ। र यी कुराले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको दिमागमा मात्रै नभएर घैँटोमा पनि घाम लागोस् भन्दै मेरो केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
PMC TV Nepal, तपाईको हरपलको साथी।
बङ्गलादेशको यो खबरले साँच्चीकै हाम्रो एसियामा मात्रै होइन, हाम्रो नेपालमा मात्रै होइन, विश्वलाई नै हल्लाइरहेको छ, यो अवस्था देखिरहेको छ। त्यसले गर्दाखेरि एकदमै कथा हिसाबले, हिस्टोरी हिसाबले म जाँदैन। पूर्व भक्तहरूले भनिसक्नुभयो 1900 कतिदेखि 46 75 त्यसपछि अहिलेसम्म आउँदाखेरि के के भयो भन्ने कुरा यहाँहरूले छर्लङ्गै ऐनामा आफ्नो अनुहार हेर्नुभएको जस्तो गरेर सबैले बताइसक्नु भएको छ। म एकदमै छोटो अनि संक्षिप्तमा म के कुरा आफ्ना लागेको कुराहरू यहाँ भन्नको लागि गइरहेको छु। जहिले अहिले भर्खरै अस्ति यो चाहिँ अब भनौँ न 15 सालभित्र चाहिँ अहिले के अरे बङ्गलादेशको शेख हसिना उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँले जस्तै राज्य शासन 15 वर्षभित्रसम्म उहाँले गरिरहनु भएको थियो र त्यो पक्कै पनि देशको लागि, बङ्गलादेशको लागि राम्रै काम थियो। तर कुनै पनि देशमा एउटा संविधान हुन्छ, एउटा राज्य शासन हुन्छ, सत्तामा चल्नु परेको हुन्छ। त्यसले गर्दाखेरि त्यसमा पक्कै पनि उदाहरणको लागि एउटा घरमा परिवारमा पनि कहिलेकाहीँ ठकठक ठुकठुक त हुन्छ र पनि बुवा आमाले त्यसलाई चाहिँ समस्याको समाधान चाहिँ गर्नुपर्ने देखिन्थ्यो। तर त्यस्तै हिसाबले बङ्गलादेशमा पनि आफू राज्य सत्तामा बसिसके पछाडि देशको जनताको हितको लागि के काम त उहाँले पनि मिलाउनु पर्ने थियो नि त, होइन? त्यसले गर्दाखेरि हिजोको दिनमा जति छ जे छ, यदि त्यो संविधान राम्रै थियो, त्यो संविधानमा सबैलाई पच्ने खालको थियो भने त्यसलाई पनि टेकेर चाहिँ सबै जनता जान सक्ने एउटा स्थिति थियो होला नि। त्यसलाई पनि संशोधन गर्नुपर्ने एउटा अवस्था आएको कारणले गर्दाखेरि जनता कति नै थियो र त्यहाँ पनि जम्मा 17-18 करोड जनता रहेछ हाम्रो भनौँ न अब बङ्गलादेशमा। ती मध्येमा आफूलाई मन नपर्ने कुराहरू राख्नु पर्यो नि, होइन त? जुलुस गर्नु पर्यो, के कुरा उठाउनु पर्यो। उठाउँदाखेरि सरकारले पनि समस्याको समाधानलाई चाहिँ अगाडि लिएर गएको भए आजको यो दृश्य, आजको यो अवस्था चाहिँ पक्कै पनि आउँथेन होला। मात्र धेरै कुराहरू राखिसक्नु भएको छ। अहिले मैले देखेको अनुसार बङ्गलादेशमा चाहिँ जति पनि के अरे राज्य एउटा चाहिँ सत्ताबाट चाहिँ के कुरालाई चाहिँ उहाँहरूले समस्याको समाधान गर्न सक्नु भएन भने हिजोदेखि चल्दै आएको यो एउटा चाहिँ के अरे आरक्षण कोटाले गर्दाखेरि चाहिँ यो पक्कै पनि यो घटना घटेको जस्तो लाग्छ। त्यसैले चाहिँ समस्याको समाधान गरेको भए हुन्थ्यो, तर एउटा सानो कामले गर्दाखेरि अब यही भर्खरै अस्तिको आइतबारको दिनमा त्यहाँ चाहिँ जुलुस चल्यो, आन्दोलन चल्यो। त्यो आन्दोलन एकदमै शान्ति थियो, राम्रै थियो भन्नुहुन्छ, तर पनि बिचमा आन्दोलन गर्दा गर्दा के भयो भन्दाखेरि 94 जना 107 जना विद्यार्थीहरू चाहिँ त्यहाँ चाहिँ आफ्ना भनौँ न अब ज्यान गुमाउनु पर्ने स्थिति आएको रहेछ। त्यति मात्र होइन, सोमबारको दिनमा फेरि पनि त्यो आन्दोलन चल्दाखेरि 9 जना 10 जना विद्यार्थी मरेको एउटा चाहिँ त्यस्तो खालको चाहिँ ऊ घटना घटेछ। त्यो भइसकेपछि त्यो एउटा चाहिँ आन्दोलन उग्रास एकदमै ठुलो जुलुस हुन पुग्यो। त्यो पुगिसके पछाडि भन्नुहुन्छ नि, एउटा खोलामा आधी बेरी आइसकेपछि कसैले पनि रोक्न सकिँदैन भन्न खोजेको कुरा चाहिँ एउटा नेता र जनता दुईजना भइसके पछाडि त्यो नेतालाई पनि माथि पुर्याउने काम त हिजो जनताले नै गर्नुभएको थियो नि त, होइन र? त्यसले गर्दाखेरि म नेता ठुलो हो भनेर कसैले पनि भन्न मिलेन। हिजोको दिनमा बङ्गलादेशमा जुन चाहिँ उहाँ नेताहरूलाई प्रधानमन्त्री अथवा माथि अब राष्ट्रपति जुन ठाउँमा माथि पुर्याउनु भएको थियो सबै जनताले गर्नुभएको थियो। त्यो जनताको आफूले चाहेको कुराहरू माग गर्दाखेरि त्यस्तो खालको एउटा चाहिँ के भन्ने त अब एउटा शक्ति अथवा आफूले सकेको शक्ति युज गरेर जनताले दबाउन खोज्दाखेरि मिल्छ त? मिल्दैन नि हो। त्यसले गर्दाखेरि चाहिँ मान्छेले गर्नु रे तर अति चाहिँ नगर्नु भनेर चाहिँ भन्नुहुन्छ है। गर्नु अति नगर्नु, पेल्नु अति नपेल्नु भने पछाडि अब त्यहाँको चाहिँ जनता सबै उठेर त्यो उठ्नुपर्ने बाध्यता थियो। र आज हेर्नुहोस् तपाईँ हामी सबैजनालाई थाहा भएको अनुसारले त्यहाँको प्रधानमन्त्री साँच्चीकै देशै चाहिँ छोडेर तपाईँको चाहिँ भारतको चाहिँ शरण लिन पुग्नु भएको छ। भारतको शरण लिइसके पछाडि मैले अहिले सुन्नुमा आएको जस्तै मिडियातिर हेरेको अनुसारले पक्कै पनि त्यो समस्याको समाधान उहाँहरूले मेलमिलाप गरेर अब नफर्किने हो कि भन्ने पनि एउटा छ। अब म कहिले पनि नफर्किने भनेर उहाँहरूले निर्णय लिएको पनि त्यो एउटा दुईवटा विषय चाहिँ रहेको छ। त्यसले गर्दाखेरि अब सबै कुरा सिद्धिसकेको छ, त्यसलाई अब बगेको खोला फर्केर आउँछ कि आउँदैन थाहा भएन। देशै छोडेर गइसकेपछि जानु त अब सजिलो नहोला। त्यस्तै कारणले गर्दाखेरि हाम्रो नेपालमा पनि 4 जात 36 वर्णको चाहिँ फुलबारी हाम्रो नेपालमा 2 करोड 95-96 लाख जनता यहाँ चाहिँ हुनुहुन्छ। यहाँ पनि बहुजाति बहुल धर्म संस्कृति मान्दै आइरहनु भएको छ। हाम्रो यो देशमा पनि अब भनौँ नेताहरूले सोच्नुपर्ने एउटा चाहिँ अवस्था छ जस्तो लाग्छ मलाई। अब देखिरहेछ भन्नुहुन्छ नि, जस्तै दुई तिहाईको सरकार भनेर हामीले बोलिरहेको छ, त्यही हिसाबले गर्दाखेरि त्यहाँ बङ्गलादेशमा पनि दुई तिहाईको सरकार नै थियो। हुँदा हुँदा त्यसरी निस्केर जानुपर्ने अवस्था आएको छ। हाम्रो देशमा पनि साँच्चीकै भगवान् गौतम बुद्ध जन्मिने देश, सबै बहुजाति बहुधर्म सबै बसोबास गरेर आउने यो चाहिँ एउटा चाहिँ देशमा अब यहाँ पनि त्यस्तो खालको अवस्थाहरू चाहिँ अब नआओस् भन्न म पनि चाहन्छ। जति पनि अहिलेको अब भनौँ न अब स्थानीय तहदेखि लिएर तपाईँको चाहिँ अब प्रदेशदेखि लिएर चाहिँ माथि अब केन्द्रीय स्तरसम्म जति पनि हाम्रो नेताहरू हुनुहुन्छ उहाँहरूले अब चाहिँ बङ्गलादेशको, त्यसै गरी चाहिँ अब भनौँ अफगानिस्तानको, त्यसै गरी श्रीलङ्काको एउटा चाहिँ त्यो उदाहरण हेरेर सबैजना अगाडि बढ्न सकेमा पक्कै पनि देशमा शान्ति हुन्छ, समृद्धि हुन्छ। नत्र भने भोलि त्यहाँको अवस्था आउन नसक्ला भन्ने चाहिँ ग्यारेन्टी छैन। त्यसैले गर्दाखेरि कृपया सबैजना आजको यस कार्यक्रममा पनि पक्कै पनि सम्बन्धित निकायको माथि स्तरमा रहनुहुने हाम्रो अब भनौँ न अग्रज व्यक्तिहरू हुनुहुन्छ होला। भोलिको दिनमा हामी कहीँ कतै जाने बेलामा कृपया माथि स्तरमा पुग्ने बेलामा आफूलाई कस्तो चाहिन्छ त्यस्तै हिसाबले जनताले पनि चाहिन्छ। आफूलाई दुःख लाग्छ भने जनताले पनि दुःख हुन्छ, आफू राम्रो चाहन्छ भने जनताले राम्रो चाहन्छ। सबैले सम्मान र मान गरेर समाजमा अगाडि बढ्न सकुन् भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
PMC TV नेपाल, तपाईको हरपलको साथी।
बङ्गलादेश घटनाक्रमले नेपाल लगायत दक्षिण एसियाका मुलुकहरूले के सन्देश सिक्ने भन्ने विषयमा मैले आफ्नो भनाइ राख्दै गर्दा यो निस्तेजको राजनीतिले कुन गतिसम्म कहाँसम्म पुर्याउँदो रहेछ भन्ने उदाहरण प्रमाणित गरेको छ। अब कुरो आयो बङ्गलादेशकै। बङ्गलादेशलाई म थोरै जोड्न चाहन्छु उहाँको राजनीति इतिहासको बारेमा। जुन 1971मा पाकिस्तानबाट छुट्टै राष्ट्र बङ्गलादेश भइसकेपछि शेख रहमान मुजिबुरको नेतृत्वमा जुन सरकार सञ्चालन भयो, 1975मा सैनिक शासन लागू भएर उहाँको पुरै फ्यामिलीलाई ध्वस्त पार्नुभयो र हत्या गर्नुभयो। शेख हसिना र बहिनी चाहिँ बाहिर देशमा भएको कारणले बच्नुभयो र यसै क्रममा 1981मा उहाँ बङ्गलादेश फर्केपछि उहाँको राजनीतिक पार्टीहरूसँग मिलेर उहाँले जुन प्रजातान्त्रिकको लागि लड्नुभयो र त्यसको उहाँले सरकारमा पनि उहाँ पुग्नुभयो। त्यो लगायत त्यो विविध त छँदैछ, जुन अहिले 15 वर्षदेखि उहाँले निरङ्कुश तरिकाले शासन सत्तामा हुनुहुन्थ्यो, तर बङ्गलादेश बनाएको पनि उहाँहरूले नै हो। त्यसै गरी हाम्रो नेपालमा पनि नेपालले के सिक्नु पर्यो भने जसरी यो बङ्गलादेशको शेख हसिना एउटा विद्यार्थी आन्दोलनबाट आफ्नो सत्ता विस्थापित गरेर उहाँ भागेर जानुभयो, उहाँलाई नै विभिन्न राष्ट्रहरूमा रातो कार्पेटमा चाहिँ स्वागत गर्नुभएको थियो। तर आज उहाँ सत्तामा नहुँदा कतिपय देशहरूले, युके अरू लगायत अमेरिका देशहरूले पनि उहाँलाई इन्ट्रीको लागि भिसा पनि दिनु भएन। भनेपछि यसबाट हामीले बुझ्नु पर्यो कि शासन सत्तालाई हामीले सही तरिकाले सञ्चालन गर्यो भने देशले उन्नति र प्रगतिमा जान्छ र त्यो लङ टर्मको लागि चाहिँ शासन सत्तामा सञ्चालनमा आउन सकिन्छ भन्ने कुरालाई प्रश्न पारेको छ। जुन यो आरक्षणको कोटा छ, जो द्वन्द्व जुन सृजना भयो त्यो आरक्षणको कारणले नै भएको थियो। यो चाहिँ हाम्रो बङ्गलादेश र नेपालमा मात्र नभएर विभिन्न देशहरूमा पिछडिएका आदिवासी जनजाति सबैहरूलाई चाहिँ सामाजिक रूपमा, आर्थिक रूपमा र राजनीतिक रूपमा एउटा समानता ल्याउने हिसाबले छुट्याएको कोटा हो। तर त्यो प्र्याक्टिसको दौरानमा त्यसले कस्तो रिजल्ट ल्याएर त्यसमा चाहिँ के परिवर्तन गर्छ भन्ने कुरा पनि त्यो राजनीति अथवा शासन सत्ताले चाहिँ त्यसलाई मनन गर्नुपर्ने हुन्छ। जुन त्यहाँ 56% कोटामा उहाँलाई 30% त उहाँको जुन पहिला स्वतन्त्रता पाएको बेलामा आर्मीका परिवारहरूलाई चाहिँ दिनुपर्ने थियो, त्यसले के सन्देश, त्यसले चाहिँ के रिजल्ट आउँछ भने जसरी तपाईँको सक्षम हुनुहुन्छ, कुनै पनि चिजमा सिपमा पोख्त हुनुहुन्छ, त्यो आरक्षण कोटाले चाहिँ उहाँ त्यो ठाउँमा पुग्न सक्नुहुन्न। बाध्यतावश उहाँलाई देश छोडेर अथवा विदेशमा चाहिँ स्थापित हुनुपर्ने र त्योभन्दा पनि तल्लो स्तरमा चाहिँ उहाँले आफ्नो जीविका गुजारा गर्नुपर्ने स्थितिहरू सृजना हुन्छ। त्यस्तै गरी हाम्रो देशमा पनि यो आरक्षण कोटा त भनेको छ, तर त्यसमा पनि फरक छ। एउटा पुलिस प्रहरी भर्नाको लागि चाहिँ उदाहरणको लागि एउटा दलितको चाहिँ तपाईँको 15% चाहिँ कोटा छ भने त्यही लोकसेवा आयोगकोलाई चाहिँ किन 9% राख्यो त? त्यसैमा विभेद छ। भनेपछि त्यस कारणले अघि नै मैले भनिहालेँ, जति पनि ऊर्जाशील ऊर्जावान देशलाई चाहिँ प्रगतिशीलमा लग्न सक्ने सक्षम व्यक्तिहरू आउनुपर्ने ठाउँलाई चाहिँ उहाँले त्यो ठाउँ ओगटिदिन्छ र त्यस कारणले देशले छिटो उन्नति लिन सकिँदैन। त्यस कारणले हामीले हाम्रो देशले, हाम्रो नेपालले पनि बङ्गलादेशबाट त्यही कुरा सिक्नुपर्छ। र श्रीलङ्काको कुरा पनि आयो। श्रीलङ्कामा जसरी तपाईँको आर्थिक सङ्कटमा पर्यो, त्यो कसरी भन्दा चाइनाले चाहिँ एसियाको सबभन्दा ठुलो पोर्ट बनाइदिन्छु भनेर ठुलो लगानी गर्नुभयो, ठुलो लगानी गर्नुभयो र त्यस कारणले उहाँले प्रोजेक्टमा लाउनु, प्रोजेक्टमा जुन आर्थिक उहाँले धेरै त्यहाँ खर्चिनु भयो, त्यस कारणले धेरै क्षेत्रमा समस्या आयो। मैले भन्न खोजेको कुरो के हो भने यो कुनै पनि लगानी गर्दा पनि अलि सोचेर विचार गरेर गर्नुपर्छ भन्ने भनाइ राख्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
PMC TV Nepal, तपाईँको हरपलको साथी।
बङ्गलादेशको जुन अहिले हट्नुभएको प्रधानमन्त्री शेख हसिना चाहिँ धेरैचोटि प्रधानमन्त्री हुनुभएको रहेछ। त्योभन्दा अगाडि पनि उहाँको चाहिँ बुवा हुनुहुँदो रहेछ त्यहाँको प्रधानमन्त्री। त्यस पछाडि उहाँको फ्यामिलीहरू सबैजना मारिँदा, सैनिकद्वारा मारिएको बेलामा चाहिँ भारतको इन्दिरा गान्धीले उहाँलाई बस्नु दिएको, शरण दिएको रहेछ। त्यसै कारणले यहाँ के कुरा देखिन्छ भन्दाखेरि उहाँ चाहिँ आफ्नो स्वइच्छाले आफ्नो खुट्टामा उभिएर शासन चलाएको जस्तो छैन, किनभने उहाँ भारतको साँचो कुचो जस्तो देखिन्छ। आफ्नो जनता, आफ्नो देश बचाउनको लागि आफैले जान जाने, आफैले आफ्नो देश र जनता बचाउनको लागि आफ्नै लागि राम्रो गर्नु पर्थ्यो। उहाँले चाहिँ अरूको इसारामा शासन चलाएको जस्तो देखिएको कारणले र अहिले उहाँले लखेटिँदाखेरि पनि फेरि भारतकै शरणमा आउनु भनेको उहाँ चाहिँ भारत अथवा इन्डियाको सरकारबाट स्वचालित जस्तो देखिन्छ। त्यसै कारणले हाम्रो देश नेपाललाई फर इक्जाम्पल देखाउनुहुन्छ।
तर हामी त्यहाँसम्म नसोचौँ, बी पोजिटिभ अनि पोजिटिभ थिङ्किङ गरौँ भन्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
PMC TV Nepal, तपाईँको हरपलको साथी।